हेलो एभ्रिवान, नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली ट्युटोरियल युट्युब च्यानलमा। साथीहरु, यो च्यानलमा माइक्रोसफ्ट वर्डको ट्युटोरियलको सिरिज चलिरहेको छ। आजको टपिकमा हामी पढ्नेछौँ इन्सर्ट मेनुको पिक्चर्स। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, यहाँ मसँग माइक्रोसफ्ट वर्ड ओपन भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। मसँग यहाँ माइक्रोसफ्ट वर्ड 2016 भर्जन छ। तपाईहरु जुनसुकै भर्जन पनि युज गर्दै हुनुहुन्छ भने सेम प्रोसेस अप्लाई गर्न सक्नुहुन्छ। र आउनुहोस्, यहाँनिर म इन्सर्टमा क्लिक गर्दैछु र त्यस पछाडि यहाँनिर तपाईहरुले देख्दै हुनुहुन्छ होला पिक्चर्स। म जुम गरेर देखाउँछु इन्सर्टको पिक्चर्स है त। हेर्नुहोस्, इन्सर्ट यहाँनिर मैले क्लिक गरेको छु र इन्सर्टको पिक्चर्स। अघिल्लो क्लासेसमा हामीले पढेका थियौँ, होम मेनु सबै सकेका थियौँ र cover page, blank page, page break पनि सकेका थियौँ र टेबलको पनि फुल ट्युटोरियल मैले बनाइसकेको छु र त्यही टेबल युज गरेर एउटा बिल डिजाइन्स पनि बनाउन सिकाइसकेको छु। अझै धेरै कुराहरू टेबलबाट बनाउन सकिन्छ। अघिल्लो क्लासेसहरूमा म तपाईहरुलाई बनाएर देखाउने कोसिस गर्नेछु। र आउनुहोस् आजको टपिकतर्फ बढौँ। अझैसम्म हजुरहरूले अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने माथि आई बटनमा त्यसको लिङ्क आउनेछ, कृपया क्लिक गरेर हेर्न सक्नुहुन्छ या यही भिडियोको मुनि डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क राखिदिनेछु, सबै भिडियोको हेर्न सक्नुहुन्छ तपाईहरुले। र आउनुहोस् आजको टपिकतर्फ बढौँ र इन्सर्टको पिक्चर्स हेर्नुहोस्। यहाँनिर मसँग इन्सर्ट छ र यहाँनिर इन्सर्टमा मैले क्लिक गरेको छु र पिक्चर्समा म यहाँ गएको छु। हेर्नुहोस्, पिक्चर्सलाई क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो दुईटा अप्सन्स आउँछ। फर्स्टमा this device र अनलाइन पिक्चर्स। यदि तपाईहरुको कम्प्युटरमा इन्टरनेट कनेक्सन छ भने तपाईहरुले अनलाइन पिक्चर्सबाट पनि इन्सर्ट गर्न सक्नुहुन्छ, नो प्रब्लम। र त्यसै गरी म यहाँनिर this डिभाइसमा क्लिक गर्छु। सिम्पल तपाईहरुले आफ्नो कम्प्युटरमा भएको पिक्चर्सलाई युज गरेर पनि क्लास सिक्न सक्नुहुन्छ। सिम्पली म यहाँनिर this डिभाइसमा क्लिक गर्दैछु। हेर्नुहोस्, यहाँनिर this device छ, क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यस्तो खालको एउटा इन्टरफेस ओपन भएर आउँछ। यो चाहिँ हाम्रो कहाँनिर पिक्चर्स छ भन्ने कुराहरू, तपाईँले जुन फाइलमा जुन फोल्डरमा पिक्चर्स राख्नुभएको छ त्यो कुराहरू तपाईँले यहाँबाट ओपन गर्न सक्नुहुन्छ। सिम्पली म यहाँनिर डेस्कटपमा जान्छु। यहाँ मसँग डेस्कटप फाइल भन्ने अप्सन छ। सिम्पली म यहाँनिर स्टुडेन्ट इमेजमा गएर एउटा फोल्डर छ मसँग, यहाँनिर धेरै इमेजेसहरू छन्। तपाईँले जुनसुकै इमेज पनि युज गर्न सक्नुहुन्छ तपाईँको कम्प्युटरमा भएकोलाई। नर्मली म यहाँनिर यो पिक्चर्सलाई इन्सर्ट गर्दैछु र क्लिक गर्दैछु। क्लिक गरिसक्ने बित्तिकै यहाँ हाम्रो एउटा पिक्चर्स इन्सर्ट भइसक्यो। हेर्नुहोस्, क्लिक गर्ने, इन्सर्ट गर्नुहोस्, पिक्चर्स इन्सर्ट भइसक्यो। फेरि एकचोटि म तपाईँहरूलाई भन्दैछु, इन्सर्टमा जानुहोस्, पिक्चर्समा जानुहोस् र this डिभाइसमा क्लिक गर्नुहोस् है। This डिभाइसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको एउटा पिक्चर्स चुज गर्ने ठाउँ आउँछ र तपाईँले जहाँनिर राख्नुभएको पिक्चर्स चुज गर्न सक्नुहुन्छ। सिम्पली म यहाँ यही एउटा पिक्चर्स चुज गर्दैछु। नर्मली म यहाँनिर इन्सर्टमा जान्छु। हेर्नुहोस्, यहाँनिर इन्सर्ट भन्ने अप्सन छ। सिम्पली क्लिक गरिदिनुहोस् र पिक्चर्स ओपन भएर आउँछ। र पिक्चर्स ओपन भइसक्ने बित्तिकै नर्मली हाम्रो यहाँनिर हेर्नुहोस् पिक्चर्स टुल्स अटोमेटिकली आउँछ। यहाँ हेर्नुहोस् पिक्चर्स टुल, र पिक्चर्स टुलमा के छ, त्यहाँनिर हाम्रो फर्मेट छ। यो सबै कुरा अहिले हामी पढ्छौँ आजको क्लासमा। र त्योभन्दा फर्मेटभन्दा अगाडि थोरै कुरा जानौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले डट अप्सन देखिँदैछ, यहाँ पनि डट छ र यहाँ पनि तपाईँको डट अप्सन छ। यो अप्सनले चाहिँ तपाईँको पिक्चर्सलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। यहाँबाट डट अप्सनबाट कुन साइजको तपाईँलाई पिक्चर्स चाहिन्छ, नर्मली यसरी सार्नुभयो भने एउटा पिक्चर्स सानो ठुलो हुन्छ। र एउटा कुरो के ख्याल गर्नुहोस् भने पिक्चर्स तपाईँले इन्सर्ट गर्ने बित्तिकै यहाँनिर वार्प टेक्स्ट भन्ने अप्सन देख्दै हुनुहुन्छ होला। यदि 2007 भर्जन युज गर्दै हुनुहुन्छ भने यहाँनिर टेक्स्ट वार्पिङ भन्ने अप्सन आउँछ। सिम्पली मसँग यहाँ चाहिँ 2016 भर्जन छ। यदि योभन्दा अगाडिको भर्जनहरू, अघिल्लो भर्जनहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले टेक्स्ट वार्पिङ भनेर अप्सन देख्नुहुन्छ। यहाँ चाहिँ वार्प टेक्स्ट छ। सिम्पली यहाँनिर म वार्प टेक्स्टमा क्लिक गर्छु र क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो अप्सन छ इन फ्रन्ट अफ टेक्स्ट। अरूलाई केही नहेर्नु होला, सिधै इन फ्रन्ट अफ टेक्स्टलाई क्लिक गर्नु होला। यो सबै कुराहरूको बारेमा म तपाईँलाई सिकाउने कोसिस गर्नेछु अहिले क्लासमा। र यहाँनिर इन फ्रन्ट अफ टेक्स्टलाई क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै यहाँ के हुन्छ त भन्दाखेरि यो पिक्चर्सलाई हामीले जहीँ पनि मुभ गर्न सक्छौँ। र अगाडि हामीले कन्ट्रोल जेड गरेर अन्डु गर्दैछु र यो पिक्चर्सलाई मैले कहीँ पनि मुभ गर्न सकेको छुइनँ। नर्मली हाम्रो यहाँनिर इन लाइन विथ टेक्स्टमा क्लिक भएको छ, त्यो भएको कारणले गर्दाखेरि हामीले यो पिक्चर्सलाई मुभ गर्न सक्दैनौँ। मुभ गर्नको लागि चाहिँ वार्प टेक्स्टको इन फ्रन्ट अफ टेक्स्टलाई क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूले इन फ्रन्ट अफ टेक्स्टलाई क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँले यसलाई यो पिक्चर्सलाई जहाँ पनि सार्न सक्नुहुन्छ, जहाँ राख्न मन लाग्छ राख्न सक्नुहुन्छ, सानो ठुलो बनाएर एडजस्ट गर्न सक्नुहुन्छ। यहाँबाट हाम्रो रोटेट गर्ने अप्सन छ है त। यसमा एरोज आउँछ, सानो बनाउनुहोस् ठुलो बनाउनुहोस्, चाहे आफ्नो जुन हिसाबमा तपाईँलाई चाहिन्छ पिक्चर सेट गर्न मन लाग्छ आफ्नो डिजाइनमा, त्यो अनुसारले तपाईँले यो पिक्चर्सलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। त्यसै गरी फर्स्टको अप्सन हेर्नुहोस्, जस्तै यहाँनिर फर्मेट ओपन हुन्छ। क्लिक गर्ने बित्तिकै यदि तपाईँले पिक्चर्सलाई क्लिक गर्नुभएको छैन भने अटोमेटिकली यहाँनिर फर्मेट अप्सन चाहिँ हराउँछ है त।
यसलाई मैले क्लिक गर्ने बित्तिकै के आयो त्यहाँनिर फर्मेट अप्सन आयो अटोमेटिकली है। जस्तै यहाँनिर छ हाम्रो रिमुभ ब्याकग्राउन्ड, फर्स्टदेखि हामी जाउँ रिमुभ ब्याकग्राउन्ड है त। रिमुभ ब्याकग्राउन्डलाई क्लिक गर्ने बित्तिकै यहाँनिर यो पिक्चर्सको तपाईँले ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। यहाँ म जुम गरेर देखाउँदैछु, हेर्नुहोस्, क्लिक गर्नुहोस्। जस्तै क्लिक गर्ने बित्तिकै यहाँनिर अटोमेटिकली यस्तो खालको अप्सन आउँछ एउटा। यदि यो पिक्चर्सले चाहिँ हामीलाई यो अप्सनले चाहिँ के देखायो भन्दाखेरि यति दुईवटा पिक्चर्सलाई मात्रै फोकस गर र अरूलाई चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने। यदि मैले यसलाई सिधै यहाँनिर किप चेन्जमा क्लिक गरिदिएँ भने के हुन्छ त, यो अटोमेटिकली यति नै पिक्चर्सको ब्याकग्राउन्ड रिमुभ हुन्छ है त। सिम्पल। यदि तपाईँले यसलाई अझै धेरै तरिकाले रिमुभ गर्नु पर्यो भने रिमुभ ब्याकग्राउन्डमा जानुहोस् र यसको अप्सन खुल्छ। यसको पनि अप्सन ब्याकग्राउन्ड रिमुभेबल अप्सन भन्ने अप्सन छ यहाँनिर हेर्नुहोस्। यदि तपाईँले यो सबैलाई ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने छ भने यो एरोस पोइन्टबाट यसलाई ठुलो बनाइदिनुहोस् र यता पनि ठुलो बनाइदिनुहोस्, आरामले जति ठुलो बनाउन सक्नुहुन्छ बनाइदिनुहोस्। यदि अनि यहाँनिर छ हाम्रो हेर्नुहोस् मार्क एरिया अप्सन छ, यसले चाहिँ हाम्रो मार्क गर्ने काम गर्छ। जति तपाईँले मार्क गर्नुभएको छ त्यतिलाई चाहिँ यसले रिमुभ गर्ने काम गर्छ। नर्मली जस्तै फर इक्जाम्पल यहाँनिर छ हाम्रो मार्क एरिया टु रिमुभ। यदि तपाईँले एरियालाई रिमुभ गर्नु पर्यो भने यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। जस्तै यो मार्क भएको छ, यसलाई रिमुभ गर्नु पर्यो, हेर्नुहोस् मार्क एरिया टु किप छ, यहाँबाट तपाईँले रिमुभ गर्न सक्नुभयो। मार्क एरिया टु किपबाट चाहिँ यहाँबाट तपाईँले यसलाई रिमुभ गर्न सक्नुहुन्छ। कति एरिया तपाईँलाई हटाउनु मन लाग्छ त्यो एरिया तपाईँले सेलेक्ट गरेर यसरी तान्दै जानुभयो भने हट्दै जान्छ है त। अब फेरि अगाडिको कुरालाई फेरि रिवाइन्ड गर्नु पर्यो भने यहाँबाट मार्क एरिया टु रिमुभबाट चाहिँ रिवाइन्ड गर्न सक्नुहुन्छ नर्मली। जस्तै इक्जाम्पलको लागि यसलाई मैले बाहिर क्लिक गरेर हटाइदिएँ। नर्मली फेरि अर्को एउटा पिक्चर्स लिँदैछु तपाईँहरूलाई सजिलोको लागि बुझाउनको लागि। जस्तै मैले यो एउटा पिक्चर्सले इन्सर्ट गरेँ, टेक्स्ट वार्पिङको इन फ्रन्ट अफ टेक्स्ट गरेँ र यसलाई मैले ठुलो बनाएँ। र यदि मलाई यो ब्याकग्राउन्ड यसको रिमुभ गर्नु छ भने सिम्पली म केमा क्लिक गर्छु, रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्छु। रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्ने बित्तिकै यसरी यसको ब्याकग्राउन्ड रिमुभ भन्ने अप्सन आउँछ। यदि तपाईँले यसलाई एरोजलाई ठुलो बनाउनु पर्यो भने यहाँबाट बनाउन सक्नुहुन्छ। अघि नै भने मैले कत्रो चाहिन्छ। अब आफै यसले अटोमेटिकली एडजस्ट गर्यो। अब यो कुरालाई हामीले हटाउनु छ भने नर्मली मार्क टु किपलाई क्लिक गरिदिनुहोस्, सेलेक्ट गरिदिनुहोस्, अटोमेटिकली हटिहाल्छ है। कुन कुन मार्क चाहिँदैन तपाईँले यसलाई युज गरेर हटाउन सक्नुहुन्छ। नर्मली अब मैले यहाँ हेर्नु सबै हटाइदिइसकेको छु मैले लगभग लगभग। र जस्तै यहाँनिर फेरि चाहिँ रिमुभ एरिया टु मार्क है त। अब यसलाई सेलेक्ट गर्नुहोस्। अब यो मार्क एरियालाई चाहिँ यहाँनिर हट्छ। अब तपाईँले हेर्नुहोस् यति मात्रै यहाँनिर के भयो त हट्यो। यो तलको मात्रै भागलाई मैले मार्क भएको छ, त्यही भएर यो तलको मात्रै हट्यो। जति मार्क छ त्यति चाहिँ हाम्रो हट्ने काम यसले गर्छ है त। जस्तै मैले फेरि एक्जाम्पलको लागि अर्को पिक्चर्स लिएँ, नर्मली सेलेक्ट अल गरेर डिलिट गरेको एक्जाम्पलको लागि यही पिक्चर्स लिएर सिम्पली इन्सर्ट गर्दै यसलाई मैले ड्र्याग गर्दै है, इन फ्रन्ट अफ टेक्स्ट गर्दै यसलाई सार्दै रिमुभ गरेँ है। अब यसलाई मैले फेरि हल्का माथि तानेँ यहाँबाट। अब मलाई यो एरिया चाहिँ रिमुभ गर्नु छ भने म यसलाई तान्छु। जति तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। यो एरिया रिमुभ गरेँ। अब मैले यसलाई यो एरियाको मार्कलाई हटाउनु छ, यो एरियाको मार्कलाई हटाएँ यसरी। तपाईँलाई जति जति यसलाई रिमुभ, अब हेर्नुहोस् यहाँनिर कम्प्लिटली ब्याकग्राउन्डलाई चाहिँ रिमुभ भइसक्यो। अब सिम्पली यहाँनिर किप चेन्जमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्नुहोस् किप चेन्ज गर्ने अप्सन छ, किप चेन्जलाई क्लिक गरिदिने बित्तिकै के हुन्छ त अटोमेटिकली यसको ब्याकग्राउन्ड रिमुभ हुन्छ। बुझ्नुभयो होला ब्याकग्राउन्ड रिमुभ गर्ने अप्सन, यो फर्मेटको रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन चाहिँ यहाँबाट आरामले गर्न सक्नुहुन्छ तपाईँहरूले जुनै पनि पिक्चर्सलाई है त। यसलाई मात्रै होइन, नर्मली जुनै पनि पिक्चर्सलाई तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलको लागि फेरि अर्को पिक्चर्स लिएँ, यो इन्सर्टको जस्तै यही पिक्चर्स लिएँ, यो पिक्चर्सको यो फोकस भएको छ, यसलाई मात्रै हामी अन गर्छौँ र in front of text remove background एक्जाम्पलको लागि आइसक्यो यहाँनिर। नर्मली म यसलाई यहाँसम्म तान्छु, तपाईँलाई जतिसम्म एरिया चाहिन्छ त्यो एरिया हटाउन सक्नुहुन्छ। अन मार्क क्लिक, यसलाई क्लिक गरेँ मैले, यसलाई पनि मार्क लगाइदिएँ, यसलाई पनि मार्क लगाइदिएँ, सिम्पल, यसलाई पनि मार्क लगाइदिएँ र यसलाई पनि फेरि मार्क लगाइदिएँ। जहाँ जहाँ रिमुभ गर्न मन लाग्छ रिमुभ गर्न सक्नुहुन्छ। यो एरियालाई पनि मैले मार्क लगाइदिएँ। हेर्नुहोस् सबै एरियालाई मैले मार्क लगाइदिइसकेको छु। सिम्पली क्लिक गरेँ किप चेन्ज। यदि डिलिट मार्क पनि गर्न सक्नुहुन्छ तपाईँले, discard all change simply recover गर्न सक्नुहुन्छ, रिमुभेबल गर्न सक्नुहुन्छ। ठ्याक्कै पहिला जस्तो छ त्यस्तै निस्किन्छ है त। अब मैले चाहिँ यसलाई किप चेन्जमा क्लिक गरिदिएँ भने के हुन्छ त यसको ब्याकग्राउन्ड रिमुभ भयो नर्मली। अब यो कुरालाई फेरि हटाउनु पर्ने, रिमुभमा जानुहोस्, मार्कमा जानुहोस्, यसलाई मार्क गरिदिनुहोस्। मार्क गरेको जति एरिया छ त्यही एरिया मात्रै हाम्रो यहाँबाट रिमुभ हुन्छ है त।
सिम्पली रिमुभ भयो। यो चाहिँ क्लियर तरिकाले रिमुभ हुँदैन, जे होस् हामीलाई काम चलाउनको लागि ठिकठाक हुन्छ। यो सबै कुराहरू रिमुभ गर्ने, ब्याकग्राउन्ड रिमुभ गर्ने तरिकाहरू हामी फोटोसपभित्र मजाले नै पढ्नेछौँ फोटोसप क्लासेसमा। अहिले चाहिँ यो माइक्रोसफ्ट वर्डमा यति मात्रै बुझिराख्नु कि यसले चाहिँ जे होस् रिमुभ गर्ने काम गर्दो रहेछ, तर प्रपरली रूपमा चाहिँ रिमुभ गर्न सक्दैन। सिम्पली मैले यसलाई डिलिट गरिदिएँ, बुझ्नुभयो होला। रिमुभ ब्याकग्राउन्डको अप्सन पनि क्लिक गर्नुहोस्। अब इक्जाम्पलको लागि मैले अर्को इमेज लिएँ, एउटा लाइक एउटा इमेज लिन्छु, जस्तै यो एउटा इमेज लिँदैछु, यहाँ हेर्नुहोस्। अब यसलाई क्लिक गरेँ, इन फ्रन्ट अफ टेक्स्ट चाहिँ गर्नै पर्छ है, वार्प टेक्स्टको इन फ्रन्ट अफ टेक्स्टलाई क्लिक गर्नुहोस् र यसलाई जहाँ पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। सिम्पली अब यहाँनिर चाहिँ हाम्रो करेक्सन अप्सन्स है त, करेक्सनलाई क्लिक गर्नुभयो भने तपाईँको पिक्चर्सको क्वालिटी, मतलब कुन स्टाइलमा तपाईँले यसलाई करेक्सन गर्न चाहनुहुन्छ है त, लाइटिङ दिन मन लाग्छ कि कस्तो स्टाइलको लाइटिङ दिने, अलिक डार्क बनाउनु मन लाग्छ भने डार्क बनाउन सक्नुहुन्छ। सबै यहाँनिर ब्राइटनेस र कन्ट्रास्ट भन्ने अप्सन छ, हेर्नुहोस्, ब्राइटनेस र कन्ट्रास्ट र सार्पन र सफ्टन भन्ने अप्सन छ। यसबाट चाहिँ तपाईँले ब्लर जस्तो बनाउन सक्नुहुन्छ, इमेजलाई हल्का ब्लर जस्तो देखिन्छ है। सबै कुराहरू तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। मैले नर्मली यसलाई युज गर्दै ब्लर जस्तो भए, हेर्नुहोस् यहाँबाट मैले यो एरियाले युज गरेँ, यो खालको बन्यो, फेरि यो खालको बन्यो। यहाँ सबै स्टाइलहरू देख्दै हुनुहुन्छ होला है, स्टाइल चेन्ज भइरहेको छ, जुम गरेर हरेक कुरालाई जुम गरेर देखाइदिइरहेको छु मैले है त। क्लिक गर्नुहोस्, स्टाइल चेन्ज हुन्छ अटोमेटिकली। सबै सिम्पल छ, केही छैन। कुन कुन स्टाइल तपाईँलाई युज गर्न मन लाग्छ त्यो स्टाइलहरू चाहिँ यहाँबाट तपाईँले करेक्सनबाट युज गर्न सक्नुहुन्छ। कतिको ब्राइटनेस चाहिन्छ इमेजलाई, क्लिक गर्दै जानुहोस्, छोइराख्नुहोस्, अटोमेटिकली स्टाइल चेन्ज हुँदै जान्छ है त। अब सिम्पली हामी यहाँ कलरमा जाउँ। अब कलर पनि त्यही अप्सनमा आफूलाई कस्तो खालको कलर युज गर्न मन लाग्छ यहाँनिर तपाईँले युज गर्न सक्नुहुन्छ। सिम्पल जस्तै ब्ल्याक एन्ड व्हाइट बनाउनु मन लाग्छ भने ब्ल्याक एन्ड व्हाइट, यदि तपाईँलाई पेन्सिलले स्क्रैच गरे गरे जस्तो बनाउनु मन लाग्छ भने यहाँनिरबाट युज गर्न सक्नुहुन्छ। अलिक नेगेटिभ साइज, यिनीहरू सबै स्टाइलहरू यो कुनै पनि एउटा मोबाइलको एडिटिङ सफ्टवेयरमा पनि हाम्रो यस्तै सिस्टम हुन्छ, कलरहरू स्टाइलहरू चुज गर्ने। नर्मली कस्तो कलर तपाईँलाई सुइटेबल हुन्छ त्यो कलर युज गर्न सक्नुहुन्छ, नर्मल यहाँबाट बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई अझै धेरै कलर्सहरू चाहियो भने यहाँनिर मोर भेरिएसन भन्ने अप्सन छ, हेर्नुहोस् त, यहाँनिर मोर भेरिएसन भन्ने अप्सन, ए अप्सनलाई क्लिक गर्ने बित्तिकै यहाँनिर कलर थिम भन्ने अप्सन अटोमेटिकली आउँछ, थिम कलर। अनि तपाईँले आफ्नो हिसाबले कलरहरू पिक गर्न सक्नुहुन्छ। मोर कलरमा गएर अझै धेरै कलरहरूको स्टाइलहरू चुज गर्न सक्नुहुन्छ, जस्तै डार्क येल्लो युज गर्नु होला भने येल्लो खालको पनि अप्सन यहाँबाट भयो है त। अब यहाँनिर चाहिँ आर्टिस्ट, अब चाहिँ स्क्रैच गरे जस्तो खालको यहाँबाट तपाईँहरूले बनाउन सक्नुहुन्छ, यदि ब्लर जस्तो यो खालको स्टाइल होइन, पिक्चर्सलाई जुनै पनि तपाईँले स्टाइलहरू युज गर्न सक्नुहुन्छ। जति पनि स्टाइलहरू पिक्चर्सलाई दिन मन लाग्यो भने यहाँबाट आरामले तपाईँले यो पिक्चर्सलाई युज गर्न सक्नुहुन्छ। आर्टिस्ट इफेक्ट्स अप्सनहरू पनि छ, यहाँबाट तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर अप्सन आउँछ अटोमेटिकली, त्यही सेम अप्सन आउँछ है, कुनै प्रब्लम छैन, नो प्रब्लम। यहीँबाट युज गर्दा पनि तपाईँले हुन्छ र यदि यो फर्मेट पिक्चर्सबाट पनि युज गर्न सक्नुहुन्छ है त। अनि यसले चाहिँ पिक्चर्सको कम्प्रेस गर्ने काम गर्छ, कतिको सानो साइजहरू बनाउनु लाग्छ पिक्चर्सको होइन। Delete the crop this area pictures भन्ने अप्सन पनि छ, यहाँबाट तपाईँले पिक्चर्सलाई चाहिँ कम्प्रेस गर्ने, हल्का चलाउँदाखेरि जे होस् स्मुथली चल्ने काम चाहिँ कम्प्रेस गर्ने काम यसले गर्छ, पिक्चर्स कम्प्रेस है त। सिम्पली अब यहाँनिर चाहिँ हाम्रो पिक्चर्स चेन्ज पिक्चर्स, यदि तपाईँलाई यसको ठाउँमा कुनै अर्को पिक्चर्सहरू एड गर्नु पर्यो भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर चेन्ज पिक्चर्स भन्ने अप्सन छ। अब यहाँनिर जानुहोस् फ्रम अ फाइल, कुनै एउटा अथवा तपाईँको अनलाइनबाट पनि सेम प्रोसेस हो, अगाडि हामीले पढे जस्तै online from online the sources अनि फ्रम अ फाइल। यदि तपाईँलाई फाइलबाट पनि चुज गर्न सक्नुहुन्छ। सिम्पली तपाईँको कम्प्युटरमा भएको एउटा पिक्चर्सलाई लिनुहोस्, जस्तै यो पिक्चर्सलाई लिएँ मैले, यसको ठाउँमा मैले यो पिक्चर्स यहाँनिर एड गरिदिएँ, सिम्पली एड भयो। यो चाहिँ भनेको चेन्ज गर्ने अप्सन है त। अब यहाँनिर चाहिँ हाम्रो तपाईँको रिसेट पिक्चर्स, यदि तपाईँलाई रिसेट गर्नु पर्यो, अघि के पिक्चर्स निकाल्नु पर्यो भने सिम्पली यहाँनिर रिसेटमा गएर रिसेट पिक्चर्स गरिदिनुहोस्, रिसेट हुन्छ पिक्चर्सको साइज। यदि तपाईँलाई रिसेट पिक्चर्स साइज गर्नु मन लाग्यो भने साइज ठुलो पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँले यसमा हेर्नुहोस् है त, इक्जाम्पलको लागि रिसेटमा मजाले बुझाइदिन्छु तपाईँहरूलाई। जस्तै मैले यहाँनिर एउटा पिक्चर्स युज गरेँ, लाइक यही पिक्चर्स युज गरेँ र यहाँनिर इन्सर्ट गरेँ। इन्सर्ट गर्ने बित्तिकै मैले यसको करेक्सन चुज गरेँ, जस्तै लाइक यसलाई मैले हल्का डार्क बनाएँ। यहाँबाट तपाईँले सबै डार्कहरू स्टाइलहरू होइन चुज गर्न सक्नुहुन्छ। सिम्पली यसलाई यो स्टाइल बनाएँ र यो स्टाइल बनाइसक्ने बित्तिकै म यहाँनिर रिसेट पिक्चर्सको अप्सनमा गएर क्लिक गरिदियो भने के हुन्छ त, नर्मली पहिला जस्तै छ त्यही स्टेपमा चाहिँ के आउँछ त, पिक्चर्स आउँछ। यदि तपाईँलाई रिसाइज गर्नु पर्यो भने, पिक्चर्सको साइज बनाउनु पर्यो भने क्लिक गरिदिनुहोस्, अटोमेटिकली ठुलो साइज हुन्छ, पिक्चर्स साइज चाहिँ ठुलो हुन्छ है त।
बुझ्नुभयो होला, यहाँसम्म पनि क्लियर हुनुहुन्छ, कुनै प्रब्लम छैन होला। यदि प्रब्लम भएमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, यो बुझिनँ भनेर। म कृपया अर्को भिडियोमा अझै धेरै इम्प्रुभ गर्ने कोसिस गर्नेछु, बुझाउने कोसिस गर्नेछु। इन फ्रन्ट अफ टेक्स्ट चाहिँ गर्नुपर्छ है त। र त्यस पछाडि छ हाम्रो यहाँनिर पिक्चर्स स्टाइल। हेर्नुहोस्, यहाँनिर हाम्रो पिक्चर्स स्टाइलको अप्सनहरू छ। सिम्पली तपाईँले यो डट जस्तो अप्सनमा जानुहोस्, स्मल I एरोमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर धेरैवटा अप्सनहरू देख्नुहुन्छ। यो तपाईँले अटोमेटिकली यहाँनिर फिल गर्न सक्नुहुन्छ। जुनै पनि एउटा क्लिक गरिदिनुहोस्, अटोमेटिकली स्टाइल फिल हुन्छ पिक्चर्समा है त। सबै स्टाइलहरू तपाईँले यहाँनिर लाउन सक्नुहुन्छ। यो स्टाइल चाहिँ अटोमेटिकली भयो। अब हामी म्यानुअली तरिकाबाट पनि यसलाई बनाउन सक्छौँ, नो प्रब्लम। यो सबै कुराहरू हामी म्यानुअली पनि काम गर्न सक्छौँ। सिम्पली अहिले चाहिँ मैले यसलाई यही स्टाइलहरू यहाँनिर चुज गरिदिएको छु। एउटा स्टाइल क्लिक गरिदिनुहोस्, लागिहाल्छ। यो चाहिँ 2016 भर्जन हो है। 2007 भर्जन अथवा 2010 भर्जन युज गर्दै हुनुहुन्छ भने यो दुईवटा कुराहरू तपाईँले भेट्नुहुन्न, रिमुभ ब्याकग्राउन्ड भेट्नुहुन्न र यहाँनिर तपाईँको रिसेट्स पिक्चर्स, यो चाहिँ सबै कुराहरू हुन्छ, अलरेडी हुन्छ, यो सबै हुन्छ। 2007 मा पनि हुन्छ, यो पिक्चर्स स्टाइल पनि हुन्छ, पिक्चर्स बोर्डर पनि हुन्छ, पिक्चर्स इफेक्ट पनि हुन्छ, पिक्चर्स लेआउट चाहिँ भेट्नुहुन्न है तपाईँहरूले यसमा 2007 युज गर्दै हुनुहुन्छ भने चाहिँ। र सिम्पली अब हामी यहाँनिर पिक्चर्स बोर्डरमा जान्छौँ है त। बोर्डर भन्ने बित्तिकै के बुझ्नु पर्छ त भन्दाखेरि पिक्चर्सको आउटलाइन है त। पिक्चर्सको आउटलाइन चाहिँ हामीले कस्तो बनाउने, नर्मली कस्तो आउटलाइन दिने, आउटलाइन कलर कस्तो दिने, यहाँ हेर्नुहोस् म जुम गरेर देखाउँदैछु। अगाडिको त यो त बुझ्नुभयो होला, पिक्चर्स स्टाइल सिम्पली जुनैलाई पनि क्लिक गर्ने बित्तिकै अटोमेटिकली एउटा स्टाइल लाग्ने हो, क्लिक गर्ने बित्तिकै स्टाइल चुज हुन्छ है त। त्यसै गरी हामी यहाँनिर छ बोर्डर, पिक्चर्स बोर्डर। पिक्चर्स बोर्डरमा क्लिक गर्ने बित्तिकै यहाँनिर पिक्चर्सको कलर आउँछ, बोर्डर कलर आउँछ। यदि तपाईँलाई जुन बोर्डर कलर सुइटेबल हुन्छ त्यो बोर्डर कलर युज गरेर जानुहोस्। यहाँनिर मैले ग्रिन दिएँ, ग्रिन दिने बित्तिकै यहाँनिर हेर्नुहोस् लाइनमा, यो लाइनमा ख्याल गर्नु होला, यहाँनिर ग्रिन अटोमेटिकली हुन्छ है त। क्लिक गर्दै जानुहोस्, जुन अप्सन तपाईँलाई जुन कलर सुइटेबल लाग्छ त्यो कलर तपाईँले यहाँनिर पिक गर्न सक्नुहुन्छ राम्ररी। जस्तै मैले एकछिनको लागि ग्रिनै चुज गरेँ। ग्रिन चुज गर्ने बित्तिकै यहाँ के भयो त हाम्रो ग्रिन कलर भयो है त। यहाँनिर ग्रिन कलरको अप्सन आएको छ, ग्रिन कलर। अब सिम्पली यहाँनिर लाइन त्यही भएको कारणले गर्दाखेरि हेर्नुहोस् यहाँनिर ग्रिन देखिरहेको छ, थोरै देखिरहेको छ, सायद देख्नु पनि भएको छैन होला। नर्मली म यसलाई क्लिक गरेर पिक्चर्स बोर्डरमा जान्छु र यहाँनिर वेट हेर्नुहोस्, त्यो दुईवटा कुरालाई एकछिन म भन्दिनँ अहिले। यो वेट हेर्नुहोस्, तपाईँलाई लाइन देखाउने कोसिस गर्दैछु ताकि कलर चेन्ज भयो कि भएन भन्ने कुराहरूमा कन्फ्युजन हुनसक्छ। यहाँ हेर्नुहोस् मैले 6 PT राखिदिएको छु, यहाँनिर कलर के भयो त चेन्ज भयो अटोमेटिकली 6 PT है त। बुझ्नुभयो होला। यहाँनिर चाहिँ कलर अप्सन पिक गर्ने अप्सनहरू है त, कलर चुज गर्न सक्नुहुन्छ नर्मली। अब तपाईँले यसलाई आउटलाइन हटाउनुहुन्छ, यदि कुनै पनि आउटलाइन चाहिँदैन भने चाहिँ यहाँबाट नो आउटलाइनलाई क्लिक गरिदिनुहोस्, नो आउटलाइन अटोमेटिकली हुन्छ है त। अब यहाँ छ मोर आउटलाइन कलर। यदि तपाईँलाई अरू धेरै कलरहरू युज गर्नु छ भने अरू धेरै खालका कलरहरू चाहिँ युज गर्न चाहिँ तपाईँले यहाँबाट सक्नुहुन्छ मोर आउटलाइन कलरबाट है त। क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै हाम्रो यहाँनिर कलर्सको अप्सन आउँछ। यसलाई चाहिँ हाम्रो कलर पिकर भन्छ, यतिलाई चाहिँ कलर पिकर भनिन्छ। सिम्पली म यहाँनिर जुम गरेर देखाइदिन्छु तपाईँलाई। दुईवटा कलरको अप्सन छ, स्ट्यान्डर्ड र कस्टम है त। अब तपाईँले स्ट्यान्डर्डमा जानुभयो एकछिनको लागि, मैले यहाँनिर डार्क रेड चुज गरेँ र कस्टममा गएँ। कस्टममा जाने बित्तिकै यहाँनिर अप्सन आउँछ। अब कस्टमबाट चाहिँ हामीले यसको साइजलाई, पिक्चर्सको कलरलाई चाहिँ कतिको डिम गर्ने अथवा कतिको लो गर्ने भन्ने कुराहरू हुन्छ। जस्तै यहाँनिर म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस्। अब मैले यहाँनिर सिम्पली यो अप्सनलाई तानेँ भने यहाँनिर हेर्नुहोस् यो चाहिँ स्याम्पल हो, यो कलर चाहिँ यहाँनिर यो लाइनमा चाहिँ फिल हुन्छ भन्ने कुराहरू चाहिँ देखाइदिइरहेको छ है त। नर्मली बुझ्दै हुनुहुन्छ होला। जस्तै हेर्नुहोस् अब मैले यहाँ तल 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 तान्दै गएँ, जति तान्दै गएँ त्यति नै कलर आउँदै गर्छ। यदि तपाईँहरूलाई कलरको कोडहरू पनि तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ, कलर म्याच, यो चाहिँ हेक्स भनेको चाहिँ कोड हो, #601200 भनेको चाहिँ यो कलरको चाहिँ यो कोड हो है त। एक्जाम्पलको लागि मैले यहाँनिर सेलेक्ट गरेँ, यसलाई कपी गरेँ र मैले यसलाई यो चुज गरेँ। अब मैले यहाँनिर सेलेक्ट गरेर पेस्ट गरेर यो कुरालाई copy, control C control V अथवा नम्बर याद गर्नु सक्नुहुन्छ तपाईँले, नम्बर याद गर्नुभयो भने यसको कलर आयो अप्सन, देख्नुभयो यहाँनिर ग्रिन कलरको अप्सन है त। नर्मली यहाँनिर म जुनै पनि कलरलाई कस्टममा युज गर्न सक्छु भनेको है त। जस्तै यहाँनिर क्लिक गरेँ, यसमा गएँ, डार्क आयो कलर है, ओके गरिदिनुहोस्, सिम्पली कलर चुज गर्न सक्नुहुन्छ। अर्को कलर यहाँनिर फिल भयो कलर पिक्चर्स बोर्डरबाट है त। बुझ्नुभयो होला। मोर कलर अप्सन चाहिँ यो युज गरेको कलरहरू चाहिँ तपाईँले यहाँनिर देख्नुहुन्छ। यहाँनिर अघि मैले यो पढाउँदाखेरि यो आर्टिस्ट कलर युज गर्दाखेरि यो येल्लो कलर युज गरेको थिएँ, यो येल्लो कलर चाहिँ यहाँनिर आइरहेको थियो है त। त्यसै गरी यहाँनिर मोर आउटलाइन कलर बुझ्नुभयो, स्ट्यान्डर्ड कस्टम सिम्पल त्यही हो। स्ट्यान्डर्डमा तपाईँले जुन पिक गर्न मन लाग्छ ब्लू भयो, ओके गरिदिनुहोस्, डार्क ब्लू यहाँनिर कलर युज भयो। अब यही ब्लूको मेथडहरू तपाईँले कस्टममा गएर युज गर्न सक्नुहुन्छ। जस्तै मलाई नर्मली सफ्ट ब्लू चाहियो, हार्ड ब्लू चाहियो भने यहाँबाट चुज गर्न सक्नुहुन्छ। डार्क ब्लू, लाइट ब्लू भन्छ यसलाई चाहिँ। त लाइट ब्लू चाहियो भने यहाँनिर छ, अनि डार्क ब्लू चाहियो भने तपाईँले यहाँबाट ओके गर्न सक्नुहुन्छ। Simply blue colour, dark blue colour add भयो है। अब सिम्पली यहाँनिर छ बोर्डर वेट। अब वेट तपाईँलाई कत्रो चाहिन्छ बोर्डरको वेट यहाँनिर देख्दै हुन्छ होला, बोर्डर वेट। सिम्पली यहाँनिर मोर लाइनमा जानुहोस्, हेर्नुहोस् यहाँनिर मोर लाइनमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँनिर पिक्चर्स फर्मेट अप्सन ओपन हुन्छ। यो फर्मेट पिक्चर्सको बारेमा पनि सबै कुरा हामी डिटेलिङमा पढ्नेछौँ, अहिले म बुझाइदिन्छु तपाईँहरूलाई। र यहाँनिर सिम्पली सोलिड लाइनमा गएको छौँ हामी। यहाँ हेर्नुहोस् लाइन। अब लाइनको पनि हाम्रो दुई तिनवटा अप्सन हुन्छ, जस्तै ग्रेडियन्ट लाइन पनि तपाईँले युज गर्न सक्नुहुन्छ र सोलिड लाइन पनि युज गर्न सक्नुहुन्छ। सोलिड लाइनको ट्रान्सपेरेन्सी भनेको चाहिँ यो लाइनको कतिको तपाईँलाई फिक्का कलर चाहिन्छ, डार्क चाहिन्छ, यहाँबाट भनिदिइहाल्छ। हेर्नुहोस् यहाँनिर फिक्का भइसक्यो, मैले यसलाई बढाएँ भने के भयो त, ठुलो भयो। यदि तपाईँले यहाँनिर कलर अटोमेटिकली चुज गर्न सक्नुहुन्छ, यदि तपाईँलाई कुन कलर चाहिन्छ, एकछिनको लागि यो ब्लू चाहियो अथवा मलाई रेड चाहियो भने रेड पिक गर्न सकेँ यहीँबाट है त। ट्रान्सपेरेन्सी यसको तपाईँले घटाउन बढाउन यहाँबाट सक्नुहुन्छ। हेर्दै हुनुहुन्छ होला, यहाँ जुम गरेर देखाइदिन्छु। र यहाँनिर वेट, अब तपाईँले अझै यो चाहिँ 6 पिडीसम्म भएको मात्रै थियो, यहाँबाट चाहिँ मैले पिक्चर्स बोर्डरबाट चाहिँ 6 पिडीसम्म मात्रै भएको थियो। हेर्नुहोस् यहाँनिर 6 पिडीसम्म मात्रै छ। र यदि योभन्दा धेरै बोर्डर चाहियो, अलिक मोटो बोर्डर चाहियो भने चाहिँ तपाईँले यहाँबाट बढाउन सक्नुहुन्छ है त। यदि मैले यहाँनिर लाइक अब यसले अटोमेटिकली यहाँनिर क्लिक छुइराख्ने बित्तिकै यहाँ अप्सन दिन्छ 1584 पिटीसम्म चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ जिरोदेखि है त। बोर्डर जति पनि युज गर्न सक्नुहुन्छ। लाइक मैले यहाँनिर 10 लेखेँ भने 10को बोर्डर भयो। लाइक यहाँनिर मैले यसलाई काटेर 15 लेखेँ भने 15को बोर्डर भयो। यहाँबाट बढाउन पनि सक्नुहुन्छ है त। तपाईँलाई कत्रो चाहिन्छ यसबाट यो सानो अप्सन देख्दै हुनुहुन्छ होला, यसले घटाउँछ यसले बढाउँछ है त। यहाँबाट क्लिक गर्न सक्नुहुन्छ, देख्दै हुनुहुन्छ होला नर्मली है। यो सबै स्टाइलहरू तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। नर्मली मैले यहाँनिर 5 नै पिटी गरिदिएँ अथवा 6 पिटी नै गरिदिएँ, लाइक ल 6 पिटी गरिदिएँ। यहाँनिर लाइन स्टाइल छ, डबल लाइन स्टाइल तपाईँले बोर्डरमा दिनु पर्यो भने यहाँबाट डबल लाइन बोर्डर युज गर्न सक्नुहुन्छ है त। यो बोर्डर यहाँनिर छ हाम्रो ड्यास स्टाइलहरू। यदि तपाईँलाई नर्मलै बोर्डर दिएर यसमा ड्यास स्टाइलहरू युज गर्छु भन्नुहुन्छ भने यहाँबाट तपाईँले ड्यास स्टाइलहरू युज गर्न सक्नुहुन्छ। डट डट स्टाइलहरू छ, डट डट स्टाइलहरू छ, सबै स्टाइलहरू यहाँनिर छ। क्लिक गऱ्यो भने यो एउटा डट डट स्टाइलमा चेन्ज भयो है त। अब तपाईँले क्याप टाइप यसलाई फ्ल्याट बनाउनुहुन्छ कि स्क्वायर टाइपमा बनाउनुहुन्छ, यहाँनिर अप्सन दिन्छ, स्क्वायरमा भयो है त, राउन्डमा भयो। यहाँ सबै स्टाइलहरू तपाईँले फ्ल्याटमा गर्न सक्नुहुन्छ। यसको पनि त्यही अप्सन हो, जोइन फ्ल्याट बेबल स्टाइलहरू, सबै स्टाइलहरू तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। यो लाइनको एरो चाहिँ यहाँनिर युज हुँदैन, हामीले सेप्स पढ्दाखेरि यो लाइन अप्सन, यो एरोज अप्सनहरू पनि पढ्नेछौँ है त। अहिले यो बक्सको लाइनमा चाहिँ युज गर्न सकिँदैन, एरोज भनेको मात्रै हो सिम्पल है। अब बुझिहाल्नुभयो होला, यहाँसम्म क्लियर हुनुहुन्छ। नर्मली म यसलाई लाइन यही युज गर्दै र यहाँनिर जान्छु ग्रेडियन्ट आउटलाइन। अब ग्रेडियन्ट भनेको त मिक्स कलर। यदि तपाईँलाई कुनै पनि ग्रेडियन्ट कलरहरू मिक्स गर्नु छ भने यहाँबाट लाइनमा ग्रेडियन्ट कलरहरू दिन सक्नुहुन्छ। यो म अहिले यताको टुल्सहरू पढाउँदा पढाउँदै यो अप्सनमा यो अप्सन अटोमेटिकली खुल्छ, यो पिक्चर्स फर्मेट पिक्चर्स अप्सन खुल्छ, त्यसमा म पुरै डिटेलिङ्समा बताइदिन्छु है त। अहिले यसलाई मैले क्लोज गरेँ, नर्मली यसको कलर म आउटलाइन नै राखिदिन्छु र क्लोज गरिदिन्छु है त। म यो पढाउँदाखेरि सबै भनिदिन्छु, त्यसो गर्दाखेरि तपाईँहरूले धेरै मजाले बेटर तरिकाले बुझ्न पाउनुहुन्छ भन्ने मलाई लाग्छ। र यहाँनिर म पिक्चर्स बोर्डर बुझ्नुभयो होला, अहिले ड्यास स्टाइल भनेको थिएँ, यही अप्सन यहाँबाट आइहाल्छ है त। डिटेलिङ्समा म तपाईँलाई बुझाइदिन्छु अहिले एकछिनमा। ड्यास स्टाइल अहिले भर्खर हामीले अगाडि नै पढिरहेको थियौँ, डटर स्टाइल लाइन अप्सन है। अब वेट पनि बुझिहाल्यो, ड्यास पनि बुझिहाल्यो है। अब त्यसै गरी म यसलाई नो आउटलाइन गरिदिन्छु यसको है त, नो आउटलाइन। अब यहाँनिर छ पिक्चर्स इफेक्ट। अब तपाईँले कस्तो पिक्चर्सलाई इफेक्टहरू युज गर्न सक्नुहुन्छ, अघि देख्नुभएको थियो होला यो पिक्चर्स स्टाइल युज गरेको। यो पिक्चर्स स्टाइल चाहिँ हामीले यही यो एउटा एउटा युज गरेर यहाँनिर स्टाइल बनाइदिएको हो यो माइक्रोसफ्ट वर्डले अटोमेटिकली है त। अब यही कुरा हामी यहाँनिर प्रिसेट स्टाइलहरू युज गर्नु सक्छौँ। जस्तै सिम्पली यसलाई क्लिक गऱ्यो भने के भयो त, यो स्टाइल चाहिँ अहिले यहाँनिर लाइन आएको थिएन। अब म यहाँ प्रिसेटमा गएर यो एउटा चुज गरेर पनि यहाँनिर थोरै स्टाइल देख्दै हुनुहुन्छ होला तपाईँले, यहाँनिर हेर्न सक्नुहुन्छ है। प्रिसेटमा क्लिक गरेर यो अप्सनलाई क्लिक गऱ्यो भने यहाँ स्टाइल चेन्ज भयो है। सिम्पली जुनै पनि स्टाइलहरू तपाईँले यहाँनिर पिक्चर्सलाई चेन्ज गर्न सक्नुहुन्छ, लाइक यो खालको स्टाइल, यो खालको स्टाइल चलाउँदै जानुहोस्, आफै सिकिहाल्नुहुन्छ सिम्पली। अझै म डिटेल्समा पनि भनिदिन्छु यसको बारेमा पनि। अब यहाँ स्याडो छ, तपाईँहरूलाई स्याडोज कस्तो बनाउनु मन लाग्छ अनि इनर स्याडो अनि आउटर स्याडोहरू सबै छ यहाँनिर। आउटर स्याडो यो अप्सनलाई चाहिँ आउटर स्याडो र यसलाई चाहिँ इनर स्याडो भनिन्छ। जुनै पनि स्याडोजहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिर देख्दै हुनुहुन्छ इनर स्याडो थोरै उठे जस्तो पिक्चर्स देखिँदैछ होला। कन्ट्रोल जेड गरेँ अन्डु, कन्ट्रोल वाइले रिडु भयो है त। यदि तपाईलाई सर्टकट्सको भिडियो चाहिन्छ भने तल कमेन्ट गर्नुहोला, म तपाईहरुलाई 100 भन्दा धेरै माथिको माइक्रोसफ्ट वर्डको सर्टकट्सको भिडियो बनाइदिने कोसिस गर्नेछु है त। यहाँनिर क्लिक गरेँ, बुझ्नुभयो स्याडो। अब क्लिक गर्नुहोस् नो स्याडो, यो चाहिँ माथिको स्याडो हटाउनु पर्यो भने यहाँबाट नो स्याडोज गर्न सक्नुहुन्छ है। सिम्पली पिक्चर्स इफेक्टमा गएर रिफ्लेक्सन अप्सन छ, स्याडो बुझिहाल्नुभयो, नर्मली जुनै पनि स्याडो तपाईँले युज गर्न सक्नुहुन्छ है। रिफ्लेक्सन छ, रिफ्लेक्सनमा अब तपाईँले रिफ्लेक्सन दिन सक्नुहुन्छ। रिफ्लेक्सन भनेको चाहिँ पिक्चर्सको रिफ्लेक्सन आउनु कि, जस्तै कुनै पनि इमेजहरू हामीले अब पानीमाथि घर भएको इमेज हुन्छ, जस्तै त्यसलाई राम्ररी खिच्दाखेरि के हुन्छ त भन्दाखेरि घर पनि पानीमा देखिन्छ र माथि घर पनि हुन्छ नि होइन, त्यसलाई चाहिँ रिफ्लेक्सन भन्छ क्या। जस्तै इक्जाम्पलको लागि पानीमा पनि के हुन्छ त घर हुन्छ र माथि पनि घर हुन्छ, त्यसलाई चाहिँ रिफ्लेक्सन भनिन्छ है। कुनै पनि पिक्चर्सको रिफ्लेक्सन बनाउनु पर्यो भने चाहिँ तपाईँले यहाँबाट माइक्रोसफ्ट वर्डमा सजिलैसँग बनाउन सक्नुहुन्छ, यसलाई चाहिँ रिफ्लेक्सन भन्छ। रिफ्लेक्सनको स्टाइलहरू धेरैवटा स्टाइलहरू छ यहाँनिर, तपाईँले जुनै पनि रिफ्लेक्सनहरू युज गर्न सक्नुहुन्छ, हाफ रिफ्लेक्सन है, सबै स्टाइलहरू यहाँबाट युज गर्न सक्नुहुन्छ। कुन कुन रिफ्लेक्सन युज गर्न मन लाग्छ, यो मोर रिफ्लेक्सन अप्सनलाई छोडौँ अहिले, यो सबैको अप्सन यहाँनिर देखाउँछ है त। 3D option यसको पनि स्याडोजको स्याडो अप्सन, यो सबै कुराहरू हामी युएसमा क्लिक गर्ने बित्तिकै यो सानो अप्सनमा फर्मेट पिक्चर्स भन्छ, यसलाई क्लिक गर्ने बित्तिकै अटोमेटिकली सबै कुराहरू हामी सिक्नेछौँ, मजाले सिक्नेछौँ। यो चाहिँ जस्ट उदाहरणको लागि मात्रै मैले यहाँनिर तपाईँलाई युज गर्न सिकाइदिएको भनिदिएको मात्रै है त। बुझ्दै हुनुहुन्छ। यो चाहिँ स्याम्पल दिएको, एउटा एउटा दिएको छ स्याम्पल, अझै हामीले डिटेलिङमा पिक्चर्स फर्मेटिङमा पढिहाल्छौँ। यहाँनिर छ ग्लो अप्सन। अब ग्लो अप्सनबाट चाहिँ तपाईँले यसको, जस्तै मैले यो रिफ्लेक्सनलाई हटाइदिएँ, बुझ्नको लागि सजिलो हुन्छ। ग्लो अप्सनलाई क्लिक गर्ने बित्तिकै यसको ग्लो आउँछ क्या यहाँनिर, भनेको आउटलाइनसँग ग्लो आउँछ। जस्तै यसलाई क्लिक गऱ्यो भने यो के भयो त ग्लोदेखि यहाँनिर हेर्नुहोस् एक पिक्चर्स ग्लो भएर आयो है त। सिम्पली जुनै पनि पिक्चर्सलाई तपाईँले यहाँबाट ग्लो गर्न सक्नुहुन्छ नर्मली है। बुझ्नुभयो होला, यहाँसम्म क्लियर हुनुहुन्छ। अब ग्लोको कलर पनि तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ, कस्तो कस्तो कलरहरू तपाईँलाई एड गर्न मन लाग्छ, सुइटेबल गर्न मन लाग्छ, ब्लू, डार्क ब्लू होइन, नर्मली बुझ्नुभयो होला यहाँसम्म। ग्लोलाई पनि नो ग्लो गर्दै अब यहाँनिर छ सफ्ट एज। सफ्ट एजको काम के भनेको त ब्याकग्राउन्डसँग यो पिक्चर्सलाई म्याच गराउँदै जानु। जस्तै कुनै पनि तपाईँले नर्मल ब्याकग्राउन्ड लिनुभएको छ भने यो पिक्चर्सलाई यो ब्याकग्राउन्ड छ, जस्तै हामीसँग कुन ब्याकग्राउन्ड कलर छ यहाँनिर सिम्पली व्हाइट कलर छ, यो व्हाइट कलरलाई चाहिँ यो ब्याकग्राउन्डसँग म्याच गराउँदै जानु पर्यो भने चाहिँ हामी यो सफ्ट एजको प्रयोग गर्छौँ है त। यहाँनिर हेर्नु सफ्ट एज छ, सफ्ट एजलाई क्लिक गर्ने बित्तिकै तपाईँले ब्याकग्राउन्ड स्टाइल जस्तै 1 पोइन्ट छ, यो कति छ 5, 2.5 पोइन्ट 5 पोइन्ट होला। अनि यहाँनिर छ तपाईँको 10 पोइन्ट, 25 पोइन्ट र 50 पोइन्ट। जति तपाईँले पोइन्ट 50 पोइन्ट जति पोइन्ट बढाउँदै जानुहुन्छ त्यति यहाँनिर यसको सफ्ट एज लाग्दै जान्छ, भनेको ब्याकग्राउन्डसँग म्याच हुँदै जान्छ, थोरै बहुत पिक्चर्स म्याच हुँदै जान्छ। यो सबै कुरा चाहिँ हामी फोटोसपमा पनि गर्न सक्छौँ मजाले, तर यसमा चाहिँ नर्मली यहाँ चाहिँ सफ्ट एजको अप्सन दिएको छ, तपाईँले यहीँबाट पनि युज गर्न सक्नुहुन्छ। अझै धेरै यसलाई सफ्ट एज पनि बनाउन सक्नुहुन्छ, त्यो तरिका अहिले म एकछिनमा सबै भनिदिन्छु तपाईँहरूलाई है त। यहाँनिर चाहिँ सफ्ट एज बुझिहाल्नुभयो, बेबल। अब यो पनि सबै बेबल स्टाइल, त्यही स्टाइलै दिने हो, नर्मली स्टाइलहरू पिक गर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ हाम्रो 3D rotation. अब 3D रोटेसनको स्टाइलहरू कस्तो 3D दिन मन लाग्छ तपाईँले यहाँबाट 3D रोटेसनहरू दिन सक्नुहुन्छ नर्मली है त। बुझ्नुभयो होला, यहाँसम्म क्लियर हुनुहुन्छ, कुनै प्रब्लम छैन। यदि प्रब्लम भयो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म कृपया आउँदो भिडियोहरूमा अझै सुधार्ने कोसिस गर्नेछु। र अब म यसलाई रिसेट गरिदिन्छु, पिक्चर्स सिम्पली पहिला जस्तो छ त्यस्तै बनाइदिएँ है त। अब यहाँनिर बुझिहाल्नुभयो। अब पिक्चर्स लेआउट छ, यदि तपाईँले पिक्चर्सलाई लेआउटमा परिणत गर्नु मन लाग्यो, जस्तै यस्तो खालको स्टाइल बनाउनु मन लाग्यो, यो खालको स्टाइल बनाउनु मन लाग्यो, यो खालको स्टाइल बनाउनु मन लाग्यो, सबै स्टाइलहरू तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। जस्तै यो पिक्चर्सको तल कुनै कुराहरू जस्तै यसलाई के भनिन्छ त भनेर लेख्न मन लाग्यो भने यहाँनिर तपाईँले सिम्पली यो अप्सन अटोमेटिकली आइहाल्छ र यसलाई क्लिक गर्ने बित्तिकै अब यसको पनि धेरैवटा अप्सनहरू हुन्छ। फेरि यो मैले भन्न थालेँ भने अलिकति थोरै टाइम लाग्न सक्छ, कृपया म अर्को भिडियोमा जस्तै स्मार्ट आर्टको भिडियो हुन्छ त्यो स्मार्ट आर्टको टपिकमा पुग्ने बित्तिकै यो सबै कुराहरू तपाईँहरूले यसको फर्मेटको बारेमा, डिजाइन्सको बारेमा सबै कुरा पढ्न पाउनुहुन्छ। र सिम्पली अहिलेलाई चाहिँ यति बुझिराखौँ कि यसलाई क्लिक गर्दाखेरि यो स्टाइल यहाँनिर आउँदो रहेछ र यसलाई क्लिक गर्दाखेरि यो अप्सन यहाँ देख्दै हुनुहुन्छ होला, टाइप your text here भन्दैछ। यहाँनिर तपाईँले आफ्नो टेक्स्ट लेख्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि I love you भनेर लेखेँ मैले भने यहाँनिर I love you भन्ने अप्सन देखिँदै छ होला, अटोमेटिकली यहाँनिर आउँछ। र सिम्पली मैले आउटलाइनलाई हटाइदिएँ र यसलाई क्लिक गरेँ भने के भयो त, सबै हट्यो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ I love you भन्ने एउटा बोर्डर्स आयो बन्यो है त। यो चाहिँ हाम्रो पिक्चर्सको फर्मेटिङ अनुसार बुझ्नुभयो होला। नर्मली कुनै एउटा फर्मेटहरू युज गर्न मन लाग्यो भने, लेआउटहरू युज गर्न मन लाग्यो भने युज गर्न सक्नुहुन्छ। फेरि मैले एउटा पिक्चर्स युज गरेँ, लाइक यो एउटा इमेजेस युज गरेँ, यो इमेजेसलाई मैले ट्र्याक गरेँ। बुझ्दै हुनुहुन्छ? यहाँसम्म क्लियर हुनुहुन्छ? लेआउट जुनै पनि लेआउटहरू तपाईँले युज गर्नुहुन्छ, क्लिक गर्नुहोस्, यहाँ माथि अप्सन लेख्ने अप्सन अटोमेटिकली आउँछ, त्यसलाई तपाईँले यहाँनिर यसको टेक्स्ट के हो त भनेर युज गर्न सक्नुहुन्छ है त। यो पनि पिक्चर्स लेआउटमा सजिलो छ, खासै गाह्रो छैन, बुझिहाल्नुभयो होला। अब हामी जान्छौँ यहाँनिर स्मल एरो भनेको फर्मेट पिक्चर्स है त। म यहाँ जुम गरेर देखाउँछु तपाईँहरूलाई। यसलाई क्लिक गर्ने बित्तिकै पिक्चर्ससँग चाहिँ हामी हुनुपर्छ है। पिक्चर्समा क्लिक छैन भने हाम्रो फर्मेट खुल्दैन र फर्मेट छैन भने अलिकति गाह्रो हुन्छ। राइट क्लिक गरेर पनि तपाईँले यहाँनिर फर्मेट पिक्चर्स देख्न सक्नुहुन्छ, यहाँबाट पनि यसलाई चेन्जेस गर्न सक्नुहुन्छ है त। पिक्चर्सलाई राइट क्लिक गर्नुहोस्, फर्मेट पिक्चर्स देख्नुहुन्छ है। त्यसै गरी यहाँबाट फर्मेटमा गएर पनि यो स्मल आइकनलाई क्लिक गर्नुभयो भने पनि आउँछ। दुइटै अप्सन हो, जहाँबाट गरे पनि हुन्छ। यसलाई वाप टेक्स्टहरू तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ, in front of text right click गरेर आरामले यसलाई सार्न सकियो। र यसलाई सिम्पली यहाँबाट क्लिक गर्दा पनि हुन्छ र राइट क्लिक गरेर फर्मेट पिक्चर्समा जाँदा पनि हुन्छ है। यसलाई मैले क्लिक गरेँ र क्लिक गर्ने बित्तिकै हाम्रो अप्सन आयो फर्मेट पिक्चर्स। हेर्नुहोस् है त, यहाँनिर फर्मेट पिक्चर्सको अप्सन आएको छ। अब एउटा एउटा कुरामा जानु हामी, नम्बरिङ सिम्पली अब यहाँनिर छ त फिल एन्ड लाइन है त। यसले चाहिँ हाम्रो सेपमा पनि युज गर्न सकिन्छ। अहिले हामीसँग सेप छैन, त्यही भएर यहाँनिर हाम्रो फिल अप्सन्सहरू हामी यहाँनिर युज गर्न सक्दैनौँ। सिम्पली हामी लाइनमा मात्रै जान्छौँ। यो चाहिँ सेप्स होइन, पिक्चर्स हो है त। सेप्स हुँदा चाहिँ हामीले के गर्थ्यौँ त, सेप्समा पनि यो कुरालाई युज गर्न सक्थ्यौँ है। अब यहाँ हामी यहाँनिर जान्छौँ सोलिड लाइन है त। सिङ्गल अघि पढेका थियौँ हामीले सोलिड लाइन, अब हामी जान्छौँ ग्रेडियन्ट लाइन। अघि सोलिड लाइनमा सबै पढाएको थिएँ मैले तपाईँहरूलाई, वेट कसरी बढाउने, यहाँनिर यसको कम्पाउन्ड भन्ने टाइप भनेको तपाईँको स्टाइलहरू, लाइनको स्टाइल कस्तो दिने सबै पढाएको थिएँ। सिम्पली म एउटा लाइन कलर यहाँनिर युज गर्दैछु, डार्क रेड युज गर्दैछु र लाइनको वेट दिँदैछु यहाँनिर 6 PT दिएँ। अब यहाँनिर लाइन देखियो है त। अब त्यसै गरी यहाँनिर मैले अथवा 10 दिएँ भने 10 को लाइन बनिन्छ। अब सिम्पली म जान्छु यहाँनिर ग्रेडियन्ट लाइन। अब यो 10 PT छ, 10 पीटीकै ग्रेडियन्ट बनिन्छ। ग्रेडियन्टमा जाने बित्तिकै हाम्रो के अप्सन आउँछ त ग्रेडियन्टमा भन्दाखेरि यहाँनिर धेरै अप्सनहरू छ ग्रेडियन्टको पनि है। यहाँ हेर्न सक्नुहुन्छ, म स्क्रोल डाउन गर्दैछु, यहाँनिर हेर्नुहोस् ग्रेडियन्टको अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। सिम्पली यहाँनिर प्रिसेट ग्रेडियन्ट छ। अब यहाँनिर ग्रेडियन्ट स्टाइल तपाईँले चुज गर्न सक्नुहुन्छ कि आफ्नो कस्टम तरिकाले, भन्नु मतलब चाहिँ ऱ्यान्डमली अटोमेटिकली कुन तरिकामा तपाईँलाई ग्रेडियन्ट कलर फिल गर्न मन लाग्छ यसमा। जस्तो मैले यसलाई क्लिक गरेँ भने यो एउटा ग्रेडियन्ट कलर फिल भयो, देख्दै हुनुहुन्छ यहाँ डार्क कलर छ, यहाँ लाइट कलर छ, यहाँ लाइट कलर छ। हेर्नुहोस् यहाँ जुम गरेर देखाइन्छ, लाइट कलर छ, यहाँनिर डार्क कलर छ, यहाँ पनि हाम्रो के छ त डार्क कलर छ है त। सिम्पल। अब तपाईँले यसको पनि स्टाइल चुज गर्नु छ। यो चाहिँ रेडियलमा भएको कारणले गर्दा यहाँ लाइट देखिएको छ, यहाँ अलिकति डार्क देखिएको छ है। र सिम्पली म यहाँनिर स्टाइल रेडियल स्टाइलमा गएर मलाई लिनियर स्टाइल गर्नु छ भने यो लिनियर स्टाइलमा भयो। त्यसै गरी यहाँनिर रेडियल भयो, त्यसै गरी यहाँनिर रेक्टेङ्गुलर स्टाइल छ। सबै स्टाइलहरू तपाईँले यहाँनिर पिक गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर जुम गरेर देखाउँछु, प्याथ स्टाइल छ है त। यो सबै स्टाइल्समा तपाईँले युज गर्न सक्नुहुन्छ। सिम्पली म यहाँनिर लिनियर स्टाइलमा गएँ, यो एउटा स्टाइल आयो है। अब लिनियरको पनि यसमा क्लिक गरेँ, डिरेक्सन भन्ने छ कि डिरेक्सन कतापट्टि लिनियरलाई देखाउने है त। सिम्पली यसलाई क्लिक गर्नुभयो भने लिनियरको यो चाहिँ अप लिनियर हो है। जस्तै माथिपट्टि चाहिँ डार्क छ, माथिपट्टि चाहिँ हल्का लाइट छ, तल डार्क छ है त। सिम्पली बुझ्नुभयो होला। यहाँनिर सबै लिनियर स्टाइल छ, जुनै पनि यो लिनियर स्टाइललाई क्लिक गर्न सक्नुहुन्छ। जस्तै हुन्छ यहाँनिर डार्क भयो, यहाँनिर लाइट भयो। अब यसमा पनि तपाईँले यहाँनिर एङ्गल छ, कतापट्टि यो लिनियरलाई चाहिँ देखाउन चाहनुहुन्छ, 220 डिग्री, 230 डिग्री है त, 240 डिग्री, यहाँबाट तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। नर्मली म यहाँनिर 180 नै गरिदिन्छु, किनभने मैले यतापट्टि देखाएको हो, यतैपट्टि देखाइदिन चाहन्छु यसलाई है। 180 बुझ्नुभयो, डिरेक्सन पनि बुझ्नुभयो, एङ्गल पनि बुझ्नुभयो। अब यहाँ छ हाम्रो ग्रेडियन्ट स्टप भन्ने, मतलब चाहिँ यहाँबाट चाहिँ हामी कलरहरू पिक गर्न सक्छौँ क्या। जस्तै यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर कलरको अप्सन आउँछ। यहाँ हेर्नुहोस् यो चाहिँ प्लस हो। यदि तपाईँलाई यहाँनिर अझै एउटा कलर एड गर्नु छ भने प्लस गर्न सक्नुहुन्छ, कलर एड भयो। अब यसलाई क्लिक गर्नुभयो भने यो चाहिँ कलर अथवा यसले चाहिँ रिमुभ गर्ने काम गर्छ। यो चाहिँ ग्रेडियन्ट म्याप, यसलाई चाहिँ यसको कलरलाई चाहिँ यहाँबाट रिमुभ गर्ने काम गर्छ। जस्तै यहाँबाट चाहिँ तपाईँले कलर पिक गर्न सक्नुहुन्छ। जस्तै यसको ठाउँमा मलाई वेलो डार्क वेलो राख्नु मन लाग्यो भने यहाँनिर डार्क वेलो अटोमेटिकली बन्यो यो लाइनमा। हेर्नुहोस् है त, मैले एड गरेको थिएँ, त्यही भएर यहाँनिर डार्क वेलो देखायो। यसलाई मैले क्लिक गरेँ र डिलिट गरेँ भने डिलिट हुन्छ। यदि यसलाई मैले यो पनि चाहिनँ, यसलाई डिलिट गरेँ र यदि मैले यहाँनिर दुईवटा कलर मात्रै बनाउँछु भन्न मन लाग्यो भने यसलाई क्लिक गर्नुहोस् र यहाँनिर जानुहोस्, रेड कलर चुज गर्नुहोस् र यहाँनिर जानुहोस्, क्लिक गर्नुहोस् र यहाँनिर मैले येल्लो कलर, तपाईँलाई जुनसुकै कलर पनि फिल गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर दुईवटा कलरको मात्रै के बनाइदिएँ त, ग्रेडियन्ट लाइन बनाइदिएँ। के के देखियो त, दुईवटा कलर। अब यदि मलाई अझै धेरै कलर एड गर्नु छ भने यहाँनिर म यसलाई एड पनि गर्न सक्छु। जस्तै मैले सिम्पली यहाँनिर एडमा क्लिक गरेँ, यहाँनिर एड देखिहाल्यो एउटा। यसमा म ब्ल्याक कलर युज गर्छु, ल डार्क ब्ल्याक युज गर्दैछु भने यहाँनिर हेर्नुहोस् तिनवटा कलर भयो, येल्लो, ब्ल्याक र रेड कलर है, तिनवटा कलर भयो। जुनै पनि तपाईँहरूले कलर यहाँनिर एड गर्न सक्नुहुन्छ, सिम्पल। बुझ्नुभयो, यहाँसम्म क्लियर हुनुहुन्छ। अब यसको ट्रान्सपेरेन्सी, कलरको ट्रान्सपेरेन्सी कति चाहिन्छ, जस्तै मैले यहाँनिर कुनलाई क्लिक गरेको छु, ब्ल्याक कलरलाई क्लिक गरेको छु, त्यही भएर हाम्रो यहाँनिर ब्ल्याक कलर मात्रै ट्रान्सपेरेन्सी भयो। मलाई जुन कलर क्लिक गरेर त्यसलाई ट्रान्सपेरेन्सी बनाउनु छ त्यही कलर तपाईँले यहाँनिर ट्रान्सपेरेन्सी बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, सिम्पली बुझ्दै हुनुहुन्छ होला। यदि अब यसको पनि ब्राइटनेस, कलरको पनि ब्राइटनेस तपाईँले डार्क ब्राइटनेस, नर्मल ब्राइटनेस होइन, 0% तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। वेट, यसको लाइनको वेट कत्रो बनाउनु मन लाग्छ त्यो वेट तपाईँले यहाँबाट बढाउन सक्नुहुन्छ, कलर वेट है। सिम्पल बुझ्दै हुनुहुन्छ होला। पोजिसन कतापट्टि चाहिन्छ तपाईँलाई, यो पोजिसनहरू यहाँबाट युज गर्न सक्नुहुन्छ। नर्मल यहीँबाट पनि यसको पोजिसन तपाईँले सार्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर क्लिक गर्दैछु, यो अप्सन यहाँनिर सर्दैछ। यदि मलाई यसको अप्सन यहीँदेखि होइन, मलाई 0देखि चाहिन्छ भने म यसलाई 0देखि गर्न सक्छु। यदि मलाई यो अप्सन यहाँदेखि चाहिन्छ, 10% 11%देखि चाहिन्छ भने यहाँनिर युज गर्न सक्छु। यही कुरा हामीले यहाँबाट सार्न पनि सक्छौँ, यसरी बढाउन पनि सक्छौँ। यसलाई भनिन्छ पोजिसन है। अब यसको लाइन स्टाइलहरू तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। लाइनिङ स्टाइलहरू नर्मल यहीँ छ, ड्यास स्टाइलहरू अगाडि नै पनि पढेको थियौँ हामीले, बुझ्नुभयो होला। यो यहाँसम्म क्लियर हुनुहुन्छ तपाईँ लाइनको बारेमा पनि कुनै कन्फ्युजन छैन यहाँसम्म। यदि कन्फ्युजन भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु। र हेर्नुहोस् यहाँसम्म बुझ्दै हुनुहुन्छ, कुनै पनि प्रब्लम छैन होला। प्रिसेट ग्रेडियन्ट्स, यो सबै ग्रेडियन्ट स्टाइल हो। मैले ग्रेडियन्ट स्टाइल लाउने पनि तरिका सिकाएँ, यो टाइपको बारेमा पनि भने, लिनियर, रेडियल, यो सबै कुरा भनिदिएको छु, डिरेक्सन पनि भनेको छु र एङ्गल पनि भनेको छु, कलर्सको बारेमा पनि भनेको छु। यहाँनिर ग्रेडियन्ट स्टप, यो सबै कलर्सको बारेमा हामीले अहिले भर्खरै पढ्यौँ, बुझ्नुभयो होला यहाँसम्म। अगाडि यहाँदेखि तल सबै पढिसकेको छु, अगाडि नै भनेको छु मैले। फ्ल्याट बनाउनु मन लाग्छ, स्क्वायर बनाउनु मन लाग्छ, राउन्ड बनाउनु मन लाग्छ कि सबै कुरा बुझियो है त। अब त्यसै गरी यहाँ छ अब पिक्चर्स, फर्मेट पिक्चर्सको यहाँनिर इफेक्ट। अब अहिले हामीले यही पिक्चर्स इफेक्ट पढेको थियौँ, अब हामी यही इफेक्टलाई पनि यहाँबाट युज गर्न सक्छौँ है त। बुझ्दै हुनुहुन्छ, यहाँबाट हामी यो पिक्चर्सको इफेक्टलाई युज गर्न सक्छौँ। अब मैले एकछिनको लागि यसको आउटलाइन चाहिँ हटाइदिएँ, नो आउटलाइन गरेँ। त्यसो गर्दाखेरि अझै बुझ्नलाई क्लियर हुन्छ भन्ने कुरा मात्रै हो। मेरो आउटलाइन राखेर पनि कुनै प्रब्लम छैन, नो प्रब्लम। स्याडोज अप्सन छ, हेर्नुहोस्। अब स्याडोज पनि यहाँनिर अप्सन आउँछ। अब यो स्याडो अप्सनलाई मैले क्लिक गर्ने बित्तिकै यति चाहिँ हाम्रो स्याडोजको है, यति चाहिँ अप्सन हेर्नुहोस् है, त्यहाँ जुम गरेर देखाइदिन्छु। यहाँदेखि प्रिसेट अप्सनदेखि यो डिस्टेन्ससम्म चाहिँ हाम्रो स्याडोजको हो, त्यहाँदेखि तल रिफ्लेक्सन ग्लो छुट्टै इफेक्ट हो यो चाहिँ। अब यहाँनिर प्रिसेटमा गयो भने मैले यहाँनिर प्रिसेटको स्टाइल्सहरू अघि हामीले पढेको थियौँ, यो सबै स्टाइल्सहरू लाउने तरिका यहाँबाट स्क्रोल डाउन गर्नुहोस्, तल माथि सर्छ है त, यो क्लिक गर्नुहोस्। जस्तै मैले यसलाई यो स्टाइल यहाँनिर पिक गरेँ भने यहाँनिर स्याडोज देख्दै हुनुहुन्छ होला तपाईँले, हेर्नुहोस् यहाँनिर हल्का स्याडोज लाग्दैछ नि है, यहाँनिर स्याडोज छ, यहाँ पनि स्याडोज छ, जुनै पनि स्याडोज यहाँनिर छ। अब यो स्याडोजको तपाईँलाई ट्रान्सपेरेन्सी कति चाहिन्छ, यदि तपाईँलाई स्याडोज कलर चेन्ज गर्नु छ भने यहाँबाट स्याडोज कलर पनि चेन्ज गर्न सक्नुहुन्छ है त। जस्तै एकछिनको लागि मैले ब्लू कलर चुज गरेँ भने ब्लू स्याडो भयो। अब ट्रान्सपेरेन्सी कति छ, 60% छ हाम्रो। 60%को ठाउँमा मैले यसलाई 0% गरेँ भने के भयो त, यो लाइट भयो है त। हेर्नुहोस् है त, यहाँनिर लाइट स्याडो भएको छ। अब अघिसम्म चाहिँ के थियो त, डिम स्याडो थियो होइन, सरी डार्क स्याडो भयो, अहिले चाहिँ हाम्रो लाइट स्याडो भयो। अघिसम्म चाहिँ हाम्रो लाइट स्याडो थियो, अहिले हाम्रो डार्क स्याडो भयो है त। बुझ्नुभयो, यहाँसम्म क्लियर हुनुहुन्छ। अब यसको साइज तपाईँले सानो बनाउन बढाउन हेर्नुहोस् है, जति तान्नु यो चाहिँ म्याक्सिमम् तपाईँले लेखेर सार्नु होला है, यहाँनिर यसलाई यो युज गर्नु होला, यसरी बिस्तारै युज गर्नु होला। एकैचोटि सार्नुभयो भने यो स्क्रोललाई, यसको एङ्गललाई चाहिँ एकैचोटि सार्नु भयो भने धेरै वात्तै स्याडोज आउँछ है त। कत्रो स्याडो चाहिन्छ त्यो अनुसारले आफ्नो हिसाबले यसलाई सार्न सक्नुहुन्छ है त। बुझ्नुभयो। जस्तै म यहाँनिर 104मा गएँ, अब 104मा त धेरै भयो स्याडो, मलाई थोरै चाहिन्छ भने यो तल माथिको अप्सन छ, अप एरो र डाउन एरो छ, यसलाई क्लिक गर्नुहोस्, सानो हुँदै जान्छ यहाँनिर हेर्नुहोस् है। यसलाई ठुलो बनाउनु लाग्छ भने ठुलो बनाउन सक्नुहुन्छ। यदि यसको ब्लर, अब यहाँनिर हल्का धमिलो देख्दै हुनुहुन्छ होला, ब्लर भनेको धमिलो होइन त, मलाई अझै धेरै ब्लर स्याडो चाहिन्छ भने यहाँबाट ब्लर गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर स्याडोज के भयो, ब्लर भयो है। अब यहाँनिर मलाई यसको पुरै नन ब्लर भनेको लाइट चाहिन्छ अथवा ब्लर सर कुनै चाहिँदैन भने यहाँबाट ब्लरलाई हटाउन बढाउन सक्नुहुन्छ है त। जुन आफूलाई आफ्नो हिसाबले यसलाई एङ्गल दिन सक्नुहुन्छ। हेर्नुहोस् ब्लर भयो यहाँबाट है, ब्लर पनि यहाँबाट युज गर्न सक्नुहुन्छ। अब एङ्गल छ, यदि तपाईँलाई यसको एङ्गल मन परेन, कता एउटा एङ्गललाई तपाईँले यसलाई डिस्टेन्स गर्न सक्नुहुन्छ। हेर्नुहोस् चारैतिर हाम्रो एङ्गल डिस्टेन्स हुन्छ यहाँबाट। यहाँ चाहिँ डिस्टेन्स कत्रो कता कता डिस्टेन्स गर्ने, किनभने हामीले यो युज गरेको छौँ नि त, राइट एरो युज गरेको छौँ। जस्तै यो स्टाइल युज गरेको थिएँ मैले, यो सरी यो स्टाइल होइन रहेछ, यो स्टाइल युज गरेको थिएँ होला। यो स्टाइल युज गर्ने बित्तिकै यसको डिस्टेन्स तपाईँले यतै तलै मात्रै आयो है त। डिस्टेन्सको चाहिँ काम यसले ल्याउने काम गर्छ। बुझ्नुभयो? Is that clear? यहाँसम्म क्लियर हुनुहुन्छ? स्याडोजको पनि कुनै प्रब्लम छैन होला, नो प्रब्लम है, बुझ्दै हुनुहुन्छ? ल त्यसो भए अब हामी जान्छौँ रिफ्लेक्सनतिर। अब मैले स्याडोलाई नो स्याडो गरिदिएँ है त, जुनै पनि स्याडोमा तपाईँले युज गर्न सक्नुहुन्छ, no problem. Is that clear? जस्तै यसलाई मैले क्लिक गरेँ, यो इनर स्याडोलाई युज गरेँ है त, इनर स्याडो युज गरेँ। यसको पनि सेम त्यही अप्सन, ब्लर गराउनु लाग्छ भने ब्लर गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर ब्लर हुँदैछ। यदि मलाई ब्लर गर्नु छैन, मलाई डार्कै दिन्छ, थोरै मात्रै ब्लर गर्नु छ, जस्तै लाइक 9 PD। अब एङ्गल अलिक धेरै निकाल्नु छ अथवा अलिक यति नै राख्नु मन लागेको छ, एङ्गल पनि यहाँबाट गर्न सक्नुहुन्छ। डिस्टेन्स अलिक धेरै चाहियो भने यहाँबाट डिस्टेन्स निकाल्न सक्नुहुन्छ। डिस्टेन्स देख्दै हुनुहुन्छ होला। यो सबैमा तपाईँले युज गर्न सक्नुहुन्छ, जति चलाउनुहुन्छ त्यति धेरै जान्ने हुनुहुन्छ है त, पर्फेक्ट हुन्छ। चलाउने कोसिस गर्नु होला। मैले चाहिँ सबै कुराको काम, टुल्सको कामहरू सबै भनिदिँदै जाँदैछु, भनिदिँदैछु है त। अब त्यसै गरी म यहाँनिर नो स्याडोलाई क्लिक गर्छु, हट्छ है त। सिम्पली अब म यहाँनिर रिफ्लेक्सनतिर जान्छु है त। रिफ्लेक्सनको अप्सन फेरि यसलाई क्लिक गरेर हटाइदिएँ, नर्मली बुझ्नको लागि सजिलो हुन्छ। यहाँनिर क्लिक गरेँ, स्याडोजलाई अफ गरेँ। अब यहाँनिर रिफ्लेक्सन छ, हेर्नुहोस् रिफ्लेक्सनको पनि सेम त्यही प्रोसेस हो, ट्रान्सपेरेन्सी, ब्लर, साइज, डिस्टेन्स एकदम एकुरेट त्यही हो। अब रिफ्लेक्सन मैले जस्तै यो रिफ्लेक्सनले यहाँनिर रिफ्लेक्सन आयो, ट्रान्सपेरेन्सी कति चाहिन्छ, डार्क चाहिन्छ, नर्मल चाहिन्छ, हेर्दै जानुहोस्। ट्रान्सपेरेन्सी सबै हटिसक्यो, सेम अगाडिको जस्तै हो, जुन हामीले स्याडोजमा पढ्यौँ त्यही प्रोसेस हो ठ्याक्कै। ब्लर पनि त्यही अनुसारले ब्लर गर्न सक्नुहुन्छ, कति ब्लर चाहिन्छ है तपाईँको आफ्नो हिसाबले, डिस्टेन्स कतिको डिस्टेन्स चाहिन्छ आफ्नो हिसाबले युज गर्न सक्नुहुन्छ रिफ्लेक्सन पनि। बुझ्नुभयो? क्लियर हुनुहुन्छ? रिफ्लेक्सनमा पनि म नो रिफ्लेक्सन गरिदिन्छु, यसको पनि सकियो। अब जान्छौँ ग्लो। ग्लो पनि त्यही अप्सन हेर्नुहोस्, साइज छ ग्लोमा चाहिँ। अब मैले जस्तै यो ग्लो युज गरेँ, अब ग्लोमा मैले कलर पिक गर्न सक्छु। जस्तै यो ग्लो युज गरेँ भने यसको साइज मैले यसलाई बढाउन सक्छु। अब मलाई ट्रान्सपेरेन्सी चाहिँदैन, लाइट चाहिन्छ भने के हो त, लाइट ग्लो भयो। तपाईँलाई यसरी लाइट ग्लो बनाउनु मन लाग्छ भने यहाँबाट लाइट ग्लो बनाउन सक्नुहुन्छ है। बुझ्नुभयो? Is that clear? यहाँसम्म क्लियर हुनुहुन्छ? कुनै कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। भिडियो धेरै नै लामो हुँदै गइसक्यो, कृपया यो टपिकलाई चाहिँ म पुरै पढाउने कोसिस गर्नेछु आजको क्लासमा, चाहे एक घन्टै लागोस् है त, जति नै लागे पनि कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया दिनुहोला। हेर्नुहोस् है त, यहाँनिर ट्रान्सपेरेन्सी छ, अब ट्रान्सपेरेन्सी पनि बढाउन घटाउन सकिन्छ है। अब यहाँ छ हाम्रो सफ्ट एज, सेम प्रोसेस apply. मैले यसलाई ग्लो पनि नो ग्लो गर्दै त हटाइदिएँ। अब सफ्ट एजको पनि सेम प्रोसेस है त, सफ्ट एजमा क्लिक गरेँ। अब सफ्ट एज मलाई युज गर्नु छ, मैले 50% युज गरेँ। अब मलाई अझै धेरै सफ्ट एज चाहियो भने यहाँबाट साइज, सफ्ट एजको साइज बढाउन सक्छु मैले हो। जति धेरै तपाईँलाई सफ्ट एज चाहिन्छ तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ है त। बुझ्नुभयो होला, यहाँसम्म क्लियर हुनुहुन्छ? सेम प्रोसेस हो है। ल 3D को पनि सेम प्रोसेस हो, सेम सबैको त्यही हो, वेट घटाउने बढाउने, कत्रो 3D दिने, के दिने, 3D style. यहाँनिर मैले एउटा 3D स्टाइलले 3D को वेट सोेट बढाउने घटाउने होइन, यो सबै यहीँनिर तपाईँले युज गर्न सक्नुहुन्छ। आफै चलाउनु होला भर्सक चाहिँ धेरैभन्दा धेरै चाहिँ चलाउने कोसिस गर्नु होला। कतिको 3D बनाउनु मन लाग्छ, यहाँ चाहिँ 3D अरू स्टाइलहरू, यो स्टाइल सबै 3D कै स्टाइल हो। 3D को कलर दिन सक्नुहुन्छ तपाईँले, 3D कलरलाई कस्तो कलरलाई डार्क गर्ने, ब्लू गर्ने होइन, यो सबै यहाँनिर स्टाइल छ अटोमेटिकली, यो सबै युज गर्न सक्नुहुन्छ। मेटेरियल स्टाइलहरू यो सब अहिले अगाडि नै मैले यहाँनिर भनिसकेको थिएँ, यो 3D मै सब भनिसकेको कुराहरू बेबलमा सबै भनिसकेको हो, त्यही भएर यहाँनिर मैले धेरै भन्न चाहिनँ। जे होस् यसको हाइट र वेट मात्रै छ यहाँनिर, कत्रो हाइट बढाउनु मन लाग्छ, कत्रो वेट बढाउन सक्नुहुन्छ। एउटा 3D लिनुहोस्, बेबल स्टाइल छ यहाँनिर होइन, बोटम बेबल, यो सब स्टाइल हो तपाईँको, कलर हो होइन, डिप्ट कलर हो, डिप्ट बढाउन घटाउन सक्नुहुन्छ, सबै कुराहरू यहाँनिर युज गर्न सक्नुहुन्छ 3D फर्मेटमा है। यसलाई पनि मैले सेम प्रोसेस हो, 3D फर्मेटलाई पनि यहाँबाट नो गर्दै, यसलाई पनि नो गर्दै है त, सबै नो गर्दै यसलाई ल। अब यहाँनिर बुझ्यो, यहाँसम्म 3D format पनि क्लियर हुनुहुन्छ। त्यसै गरी अब यहाँ छ 3D rotation, same त्यही प्रोसेस हो, 3D rotation पनि यहीँ छ। जस्तै मैले एक्जाम्पलको लागि यो रोटेसन युज गरेँ, अब यहाँ तपाईँले कति रोटेट गर्न चाहनुहुन्छ आफ्नो हिसाबले यहाँबाट रोटेट गर्न सक्नुहुन्छ, तल माथि तल माथि होइन, कता कता रोटेट गर्नु मन लाग्छ, यो सबै रोटेट गर्ने अप्सन यहाँनिर चाहिँ। यदि रिसेट गर्नुभयो भने रिसेट हुन्छ, पहिला जस्तो त्यस्तै हुन्छ है त। नर्मली अब यसलाई मैले फेरि यहाँनिर क्लिक गर्दै ल बुझ्यो, यहाँसम्म क्लियर हुनुहुन्छ। आर्टिस्ट इफेक्ट अगाडि नै पढेको थियौँ हामीले, आर्टिस्ट इफेक्ट यो यहाँबाट पढेका थियौँ आर्टिस्ट इफेक्टबाट है त। क्लियर हुनुहुन्छ, त्यही भएर मैले यो आर्टिस्ट इफेक्टलाई भन्न चाहिनँ, यहाँनिर क्लिक गरिदिनुहोस्, आर्टिस्ट इफेक्ट आउँछ, लाइन जस्तो दामी देखियो ल है त। कुनै एउटा इफेक्टहरू तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ, मलाई दामी लाग्यो यो ल है त। क्लिक गर्नुहोस्, रिसेट गरिदिनुहोस् ल। बुझ्यो, यहाँसम्म क्लियर हुनुहुन्छ, कुनै प्रब्लम छैन। अब जाउँ हामी अगाडिको टपिकतर्फ। अब यहाँदेखि उता सजिलो छ, खासै गाह्रो छैन है त। अब यहाँ छ पोजिसन। अब पोजिसनबाट तपाईँले यसलाई टेक्स्टलाई कता कता राख्नु मन लाग्छ, सरी पिक्चर्सलाई सिम्पली मैले यसलाई सानो बनाएँ एक्जाम्पलको लागि, बुझ्न सजिलो हुन्छ है त। यहाँ पोजिसन हेर्नुहोस् र यहाँ क्लिक गर्नुहोस् है त। क्लिक गर्ने बित्तिकै यहाँ छ सेन्टर एलाइन्मेन्ट, यो चाहिँ पेजको बिचबाट बिचमा राख्न सकिन्छ, राइटमा राख्न सकिन्छ, लेफ्टमा राख्न सकिन्छ है त। बोटममा, बिच बोटम सबै तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। यो पनि है पेजको बोटम तल कहाँ कहाँ राख्नु मन लाग्छ सेन्टर अथवा नन गर्न सक्नुहुन्छ, जे छ त्यही हुन्छ है त। वार्प टेक्स्टको काम पनि यही हो सिम्पली है, वार्प टेक्स्टको काम। अब यहाँ हेर्नुहोस्, वार्प टेक्स्टको काम चाहिँ यहाँनिर इन फ्रन्ट अफ टेक्स्ट भइहाल्यो। म इक्जाम्पलको लागि तपाईँलाई यहाँनिर बुझाउने कोसिस गर्छु। जस्तै यहाँनिर मैले एउटा कुनै एउटा ऱ्यान्डमली कमान्ड युज गरेँ, equals to RAND round bracket open close enter गरेँ। यतिसम्म मैले यहाँनिर टेक्स्ट छ, यहाँनिर सिम्पली सेलेक्ट गरेर यसको फन्ट साइज, यो सबै कुराहरू हामीले अगाडि पढिसकेका छौँ अगाडि क्लासमा। यहाँनिर गएँ, पिक्चर्समा गएँ, दिस डिभाइसमा गएँ, यहाँनिर एउटा ब्याकग्राउन्ड रिमुभ भएको पिक्चर्स हेर्छु ल, जस्तै यानि कि पिएनजी इमेजलाई हेर्छु, क्लिक गरेँ, पिएनजी नै हुनसक्छ सायद। वार्प टेक्स्टको इन फ्रन्ट अफ टेक्स्ट गरेँ, पिएनजी होइन रहेछ, जेपिजी रहेछ। ल पिएनजी हेरौँ एउटा पिक्चर्स, पिएनजी इमेज, कुनै एउटा पिएनजी लाइक यो पिएनजी हुनसक्छ, पिएनजी यो पनि पिएनजी होइन रहेछ। ल यसलाई मैले टेक्स्ट वार्पिङको इन फ्रन्ट अफ टेक्स्ट गरेँ है त, यो पिएनजी रहेछ है त। ल यो इमेज पिएनजी रहेछ। ल हेर्नुहोस्, यसलाई मैले सानो बनाएँ इमेजलाई, जति सक्दो सानो बनाएँ। अब हेर्नुहोस् यो पिक्चर्सलाई चाहिँ मैले वार्प टेक्स्टमा गएर यदि यहाँनिर इनलाइन भनेको त पहिला जस्तो छ त्यस्तै भनेको फर्स्टको स्टेपमा इन फ्रन्ट अफ टेक्स्ट गर्नै पर्छ यसलाई यो बनाइसके पछाडि है त। अब कि त तपाईँले सोर्स पनि गर्न सक्नुहुन्छ, सोर्सको काम चाहिँ यसले तपाईँलाई जहाँ जहाँ राख्दै जानुहुन्छ त्यो त्यो स्टाइल यहाँनिर त्यो त्योसम्मको टेक्स्ट बन्दै जान्छ है त। सोर्समा चाहिँ हेर्नुहोस्, जस्तै पत्रिका आउँदैतिर लेखेको हुन्छ नि होइन, यसरी यो लाइन लाइन हट्यो नि होइन, अटोमेटिकली स्पेस दिएर है त। जहाँ जहाँ तपाईँले सोर्समा चाहिँ यसबाट टेक्स्टहरू ओभरल्यापिङ गर्न सक्नुहुन्छ कि ओभरल्यापिङ जस्तै हेर्नुहोस् यहाँदेखि लेखिँदैछ, अझै धेरै कुराहरू यहाँ छ, टाइट गर्न सक्नुहुन्छ, टाइटमा पनि यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ ओभलमा भयो, फेरि अझै अझै राम्रो भयो, जस्तो पिक्चर्स छ त्यही अनुसार ओभलमा भयो है त। यहाँनिर हेर्नुहोस् यो चाहिँ टाइटबाट चाहिँ हाम्रो केबाट अरे टाइटबाट है। अब जहाँ जहाँ लानुहुन्छ तपाईँले यो स्टाइलहरू यहाँनिर सेभ गर्नु सक्नुहुन्छ। जस्तै हेर्नुहोस् एउटा यो चाहिँ ओभरल्यापिङ भयो, टेक्स्ट ओभरल्यापिङ भन्छ यसलाई चाहिँ। कुनै पनि एउटा हामीले टेक्स्ट टाइप गरे जस्तो देखिनु पऱ्यो भने यसलाई यो युज गर्न सक्नुहुन्छ तपाईँले यहाँबाट वार्प टेक्स्टबाट है। बुझ्दै हुनुहुन्छ, नो प्रब्लम। थो यो सबै कुराहरू पनि त्यही अप्सन हो, थो पनि त्यही छ। अनि टप बोटम, यो चाहिँ अब बोटम टपसम्म मात्रै जान्छ। हेर्नुहोस् जहाँ जहाँ मैले यहाँनिर लगेँ भने यो तिनवटा लाइनदेखि यहाँदेखि तलको अर्को लाइन आयो है त, अर्को टेक्स्ट आयो है। In front of text same process त्यही हो। अब यसलाई बिहाइन्ड टेक्स्ट तपाईँले गर्न सक्नुहुन्छ, पछाडि लान सक्नुहुन्छ, पिक्चर्सको पछाडि पछाडि गयो अलिक राम्रो देखियो। अब यसलाई मैले पिक्चर्सलाई क्लिक गरेँ है त। अब यहाँनिर छ हाम्रो वास आउटहरू अप्सनहरू छ, जस्तै जुनै पनि तपाईँहरूले यहाँनिर स्टाइलहरू युज गर्न सक्नुहुन्छ, अझै राम्रो देखिन्छ है त कलर स्टाइलहरूमा। जस्तै मैले यसलाई यो चाहिँ के त यसलाई के भन्छ भन्दाखेरि ठ्याक्कै वास आउट भन्छ है त। वास आउटको चाहिँ काम यसलाई पछाडि डिप हुन्छ, जस्तै भनौँ न वाटरमार्क भनौँ न, ब्याकग्राउन्डमा वाटरमार्क हुन्छ नि एउटा, लाइक यो खालको वाटरमार्क पनि तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ, पिक्चर्सलाई नै बनाउन सक्नुहुन्छ। जुनै पनि पिक्चर्सलाई यहाँबाट वास आउट युज गर्न सक्नुभयो कलरबाट भने यो वास आउट युज गर्न सक्नुहुन्छ, अलिक light wash out, deep wash out, यो सबै कुराहरू यहाँनिर छँदैछ है त। बुझ्यो? Is that clear? यहाँसम्म हुनुहुन्छ, क्लियर हुनुहुन्छ। इन फ्रन्ट अफ टेक्स्ट गऱ्यो भने अगाडि आयो यो पिक्चर्स। नर्मली मैले यसलाई रिकलर गरिदिएँ, पहिला जस्तो छ त्यही कलर गरिदिएँ। अब यहाँ चाहिँ ब्रिङ टु फ्रन्ट भनेको अगाडि कुनै पनि पिक्चर्स हामीले अगाडि जानु पर्यो भने यो पिक्चर्सलाई अगाडि पछाडि लानु पर्यो भने, जस्तै एक्जाम्पलको लागि कुनै अर्को एउटा पिक्चर्स लिउँ, लाइक यो एउटा पिक्चर्स लिएँ, जस्तै यो एउटा डिजाइनकै लिएँ, यो पिक्चर्स लिएँ, इन फ्रन्ट अफ टेक्स्ट गरेँ है त। अब यो पिक्चर्सलाई मैले यसको पछाडि लानु पर्यो अथवा यो पिक्चर्सलाई चाहिँ मैले यसको अगाडि ल्याउनु पर्यो भने ब्रिङ टु फ्रन्ट गर्नुहोस्, अगाडि आउँछ है त। यहाँनिर अप्सन अझै धेरै छ, ब्रिङ टु फ्रन्ट, ब्रिङ टु फरवर्ड, यो सबै कुराहरू युज गर्ने। ब्रिङ टु फरवर्डले चाहिँ दुई तिनचोटि गरिराख्नुपर्छ अनि मात्रै अगाडि आउँछ। धेरैवटा पिक्चर्स हुँदाखेरि ब्रिङ टु फ्रन्टले चाहिँ एकैचोटिमा अगाडि आउँछ। अब यो चाहिँ ब्रिङ टु फ्रन्ट टेक्स्टले चाहिँ टेक्स्टको अगाडि आउँछ है। यदि यो टेक्स्टको पछाडि छ भने टेक्स्टको अगाडि आउँछ भन्न खोजेको हो, यति नै हो। यहाँ छ सेन्ड टु ब्याक भन्ने अप्सन, अब पछाडि जान सकिन्छ यसको पछाडि है त। जस्तै यसलाई सेन्ड टु ब्याक टेक्स्ट, टेक्स्टको पछाडि जान सकियो है त। बुझ्यो? Is that clear? अब फेरि यसको टेक्स्ट अगाडि ल्याउनु पऱ्यो भने ब्रिङ टु फ्रन्ट टेक्स्ट अगाडि आयो है। यो अप्सनबाट चाहिँ जस्तै यसलाई जुम गरेर देखाइन्छु, यहाँ हेर्नुहोस्, योबाट र योबाट है त, अगाडि पछाडि, send to back, send to front है त। अब यहाँ चाहिँ सेलेक्सन प्लान, सेलेक्सन प्लानको काम के त भन्दाखेरि जस्तै हामी फोटोसपहरू, तपाईँहरू फोटोसप चलाउँदै हुनुहुन्छ अथवा फोटोसपको बिगिनरहरू हुनुहुन्छ भने यदि फोटोसपमा लेयर हुन्छ नि, यसमा पनि हाम्रो त्यही लेयर हो है त, लेयर देखाउने काम गर्छ यसले। जस्तै यहाँ हेर्नुहोस्, अब यहाँ जे जे वर्क गरिएको छ त्यो वर्क, जस्तै पिक्चर्सको वर्कहरू एक्जाम्पलको लागि इन्सर्ट पिक्चर्स गरौँ, अर्को एउटा पिक्चर्स एड गरेँ मैले। यहाँ हेर्नुहोस् है त, दुईवटा मात्रै लेयर देखाइदिँदैछ यहाँनिर है त। यहाँ हेर्नुहोस् है, पिक्चर्स 12 र पिक्चर्स 11 भन्ने अप्सन छ। जस्तै मैले एक्जाम्पलको लागि लाइक यो एउटा पिक्चर्स लिएँ, क्लिक गरेँ र इन्सर्ट गरेँ भने अब यहाँनिर आयो पिक्चर्स के आयो त 13 भनेर। जति धेरै धेरै तपाईँले पिक्चर्स एड गर्दै जानुहुन्छ त्यसको सेलेक्सन प्यान आउँदै जान्छ क्या। जस्तै यसलाई मैले इन फ्रन्ट अफ टेक्स्ट गरेँ, अगाडि भयो। अब यसको यो पिक्चर्सलाई मैले एकछिनको लागि चलाउनु छैन भने यसलाई मैले हाइड गर्न सक्छु है त। जस्ट सरी, यो पिक्चर्सलाई चलाउनु छैन भने म यसलाई हाइड गर्न सक्छु, हाइड भयो। अब तपाईँले अरूमा काम गर्दै जानुहोस्, मजाले काम गर्न सक्नुहुन्छ, लास्टमा यसलाई अनहाइड गर्न सक्नुहुन्छ, अगाडि देखाउन सक्नुहुन्छ है त। यहाँबाट यसको काम चाहिँ यही छ, सो अल गर्न सक्नुहुन्छ, सो हाइड अल यहाँबाट तपाईँले एड गर्न सक्नुहुन्छ, अप्सन देख्दै हुनुहुन्छ होला। पिक्चर्सको चाहिँ सो हाइड सो अल गर्न सक्नुहुन्छ है त। बुझ्नुभयो होला, यहाँसम्म क्लियर हुनुहुन्छ, कुनै पनि कमी कमजोरी छैन होला। यहाँनिर छ पिक्चर्सको हाइड अल। अब यदि यो पिक्चर्स तपाईँले यो दुईटा पिक्चर्सलाई एकैचोटि चलाउनु पर्यो, अहिले त सिङ्गल सिङ्गल रन भइरहेको छ होइन। अब यसलाई मैले ब्रिङ टु फ्रन्ट गरेँ अगाडिको। अब यहाँनिर यो दुईटा पिक्चर्सलाई मैले एकैचोटि चलाउनु छ भने के गर्नुहुन्छ, सिम्पल सेलेक्टमा जानुहोस्, सेलेक्ट अब्जेक्टमा जानुहोस्, नर्मली यसलाई सेलेक्ट गर्नुहोस् यसरी दुईटा पिक्चर्सलाई है त। मजाले सेलेक्ट भएन, जस्ट सेलेक्ट गर्नुहोस् मजाले है त। सेलेक्टमा जानुहोस्, सेलेक्ट अब्जेक्टमा जानुहोस्, सेलेक्ट गर्नुहोस्। सेलेक्ट भयो दुईटामा, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुईटा लाइन देखाउँछ, जतिवटा सेलेक्ट भएको छ त्यतिवटा लाइन देखाउँछ। राइट क्लिक गर्नुहोस्, ग्रुपिङमा जानुहोस् है त, ग्रुपिङको ग्रुपमा जानुहोस्। अनि ग्रुप गरिसके पछाडि के हुन्छ त, यो दुईटा पिक्चर्सलाई तपाईँले चलाउन सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। ग्रुप भयो, यो दुईटाको ग्रुप भयो चाहिँ। अब यदि तपाईँलाई यसको एउटा मात्रै चलाउनु पर्ने छ भने क्लिक गर्नुहोस्, एउटा मात्रै चल्छ, सिम्पल। यसमा चाहिँ आराम छ, फेरि सजिलो छ। ग्रुपमा पनि तपाईँले क्लिक गर्नु। यदि तपाईँको MS word 2007 छ भने चाहिँ यो पिक्चर्स ग्रुप हुँदैन है त। पिक्चर्स ग्रुप गर्न चाहिँ गाह्रो हुन्छ MS word 2007मा चाहिँ। हेर्नुहोस्, यसलाई आरामले यहाँबाट ग्रुप गरेर हटाउन निकाल्न सकिन्छ यहाँबाट ग्रुप अप्सनबाट चाहिँ। अब सिम्पली तपाईँले यसलाई क्लिक गर्नुभयो भने यही मात्रै चलाउन सक्नुभयो। यहीँबाट पनि तपाईँले सेलेक्सन प्लानबाट युज गर्न सक्नुहुन्छ। सेलेक्सन प्लानको चाहिँ फाइदा यो हो है त, देखिन्छ यसको लेयर। अनि हामी यहाँबाट ग्रुप पनि गर्न सक्छौँ। जस्तै एक्जाम्पल म यहीँबाट ग्रुप गरेर देखाइन्छु तपाईँलाई। अनग्रुप गरेँ, राइट क्लिक अनग्रुप गर्नुहोस्, सिम्पल अनग्रुप हुन्छ है त। अब यसलाई मैले क्लिक गरेँ यो पिक्चर्सलाई, यसलाई पनि क्लिक गरेँ, कन्ट्रोल प्रेस चाहिँ गर्नु पर्यो है तपाईँले। यदि तपाईँलाई कन्ट्रोल प्रेस गर्नुपर्ने छ, कन्ट्रोल प्रेस गर्नुहोस् किबोर्डको, यसलाई क्लिक गर्नुहोस् र यो पिक्चर्सलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, दुईवटा के भयो त सेलेक्सन भयो अटोमेटिकली। अब ग्रुप गर्न तपाईँलाई सजिलो हुन्छ। राइट क्लिक गर्नुहोस्, ग्रुपमा जानुहोस्, ग्रुप गर्नुहोस्, अथवा तपाईँले यसैलाई यहाँनिर कन्ट्रोल कन्ट्रोल गर्नुभयो भने ग्रुप हुन्छ। सेलेक्ट दुईवटा चाहिँ चाहियो, सेलेक्ट हुनु पर्यो। सेलेक्ट गर्नको लागि चाहिँ कन्ट्रोलले सेलेक्ट हुन्छ क्या। कन्ट्रोल र माउसको लेफ्ट क्लिकबाट चाहिँ तपाईँले यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल प्रेस गर्नुहोस्, कन्ट्रोल प्रेस गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, ग्रुपमा जानुहोस्, ग्रुप गर्नुहोस् है त। बुझ्यो? सेलेक्सन प्यान पनि क्लियर हुनुहुन्छ, यहाँसम्म क्लियर है त। यसलाई मैले अनग्रुप गरेँ, अब यसलाई डिलिट गरेँ, फेरि अर्को यसलाई पनि सबै सेलेक्ट टेक्स्टलाई पनि डिलिट गरेँ है त। टेक्स्टमा पनि हामीले काम गर्न सिक्यौँ टेक्स्ट पिक्चर्सलाई। अब नर्मली फेरि म एउटा कुनै एउटा पिक्चर्स युज गर्दै, लाइक यही पिक्चर्स युज गरेँ। अब यहाँनिर म फर्मेटमा जाँदैछु, एलाइन्समेन्टको पनि काम त्यही हो, सेम प्रोसेस हो। सानो जहाँ जहाँ तपाईँलाई पिक्चर्सलाई सार्न मन लाग्छ यहाँबाट सार्न सक्नुहुन्छ। सेन्टर, राइट, पेज एलाइन, पेजको सेन्टरमा, पेजको राइटमा यसलाई राख्न सक्नुहुन्छ पिक्चर्सलाई है त। बुझ्नुभयो? यहाँ छ रोटेट। अब यो पिक्चर्स तपाईँले यता हेरिएको छ, अलिक यतापट्टि फर्केको, कता रोटेट गर्न मन लाग्छ यो पिक्चर्सलाई चारैतिर रोटेट गर्न सक्नुहुन्छ। यदि रोटेट गर्न आएन भने यहाँबाट पनि तपाईँले रोटेट गर्न सक्नुहुन्छ, यसरी जति चाहिन्छ त्यति रोटेट गर्न सक्नुहुन्छ। यदि तपाईँले सिफ्ट प्रेस गरेर रोटेट गर्नुभयो भने एउटा एङ्गलमा मात्रै रोटेट हुन्छ, जस्तै यता एउटा एउटा एङ्गलमा एकदम स्ट्रेट रोटेट हुन्छ, जता पनि तपाईँले रोटेट गर्नु सिफ्ट प्रेस गरेर स्ट्रेट रोटेट हुन्छ है त, नो प्रब्लम। यहाँबाट पनि रोटेट गर्न सक्नुहुन्छ, यहाँबाट पनि रोटेट गर्न सक्नुहुन्छ। अब क्रप भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोस्। यहाँ पनि क्रपमा पनि धेरैवटा अप्सन छ। अब तपाईँले क्रप टु डाइरेक्ट सेपमा पनि क्रप गर्न सक्नुहुन्छ, जस्तै यो पिक्चर्सलाई डाइरेक्ट सेपमा हाल्न सक्नुहुन्छ। यदि यो पिक्चरलाई तपाईँले सेपमा एड गर्नुपर्ने छ भने चाहिँ सिम्पली यो क्रपको अप्सन छ। यो चाहिँ तपाईँको 2016 भर्जन हो, 16 भर्जनमा चाहिँ क्रपमा अप्सन आएको छ। तपाईँको 7 भर्जन छ भने चाहिँ अगाडि नै यहाँनिर चेन्ज सेप भन्ने अप्सन आइहाल्छ पिक्चर्समा डाइरेक्टली है। यो चाहिँ यहाँनिर अप्सन छ। अब म क्रपलाई पढाउँछु है त। क्रपलाई क्लिक गर्ने बित्तिकै तपाईँले यहाँबाट क्रप गर्न सक्नुहुन्छ। यसलाई सानो बनाउनुहोस्, आरामले यसलाई क्रप गर्न सक्नुहुन्छ। जति तपाईँलाई क्रप गर्ने एरिया आउँछ यसलाई सिम्पली क्लिक गर्नुहोस्, क्रपमा जानुहोस्, क्रपमा क्लिक गर्नुहोस्। जस्तो मैले आउटलाइन क्लिक गरेँ, यसमा डटमा क्लिक गरेँ, यहाँ क्रपको अप्सन छ है त, क्लिक गरेँ र यो क्रपको अप्सनलाई क्लिक गरेँ है। क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ कता कताको क्रप गर्ने भनेर देखाउँछ यसले, लेफ्ट राइट टप बोटम होइन सबै देखाउँछ यसले। मलाई यो साइजमा यति क्रप गर्नु छ भने यति मैले क्रप गर्न सकेँ। सिम्पली क्रप गरिदिनुहोस् अनि आउटलाइन बाहिर क्लिक गरिदिनुहोस्, सिम्पली क्रप हुन्छ है त। बुझ्नुभयो, यहाँसम्म क्लियर हुनुहुन्छ। अब यहाँ त तपाईँको क्रप टु सेप, अब यदि तपाईँले यसलाई सेपमा क्रप गर्नु मन लाग्यो, जस्तै सेपभित्र एड गर्नु मन लाग्यो, एक्जाम्पलको लागि मलाई यो हार्टभित्र एड गर्नु मन लाग्यो यो पिक्चर्सलाई, क्लिक गऱ्यो भने अटोमेटिकली हार्टभित्र अब सबै अप्लाई गर्न सक्नुहुन्छ तपाईँले अगाडिको कुराहरूलाई। यहाँनिर स्टाइल दिने, डिजाइन्स दिने होइन, बोर्डर्स दिने, आउटलाइन बोर्डर्स दिने, अघि सबै भने नि प्रिसेट स्टाइलहरू, स्याडोज, ग्लो, यो सब कुराहरू तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ है त। प्र्याक्टिस गर्नुहोस् मजाले, आफै चलाउन सक्नुहुन्छ मजाले है। बुझ्नुभयो क्रप अप्सनको पनि। अब एक्सपेक्ट रेसियो, तपाईँले रेसियो अनुसार यसलाई क्रप गर्न सक्नुहुन्छ, एउटा रेसियोमा दिएर क्रप गर्न सक्नुहुन्छ। यो सानो रेसियोमा अब फेरि हेर्नुहोस् कहाँनिर छ क्रपको रेसियो, एक्सपेक्ट रेसियो है त। तपाईँलाई जति रेसियो चाहिन्छ, ल्यान्डस्केपमा मलाई 3.2 मा चाहिन्छ भने 3.2 को रेसियोमा भयो है त। क्लिक गर्नुहोस्, फेरि फर्मेटमा जानुहोस्, क्रपमा जानुहोस्, रेसियोमा जानुहोस् है। बुझ्नुभयो, क्लियर हुनुहुन्छ। जति पनि रेसियो चाहिन्छ तपाईँले यसलाई एड गर्न सक्नुहुन्छ, यदि नत्र अटोमेटिकली जति रेसियो छ त्यही रेसियोमा छोड्न पनि सक्नुहुन्छ तपाईँले। अब फिल पनि गर्न सक्नुहुन्छ जति तपाईँले यसलाई एडजस्ट गर्न मन लाग्यो यो पिक्चर्सलाई। यहाँनिर मलाई यति मात्रै, यो चाहिँ 2007 भर्जनमा तपाईँले यो अप्सन थिएन है, यो अप्सनबाट यसलाई युज गर्न सक्नुहुन्न थियो। जस्तै अब यहाँनिर हेर्नुहोस् एक्जाम्पलको लागि, अब मैले यो पिक्चर्स आयो, पहिला यस्तो थियो पिक्चर्स, यहाँ बिचमा भएको छ नि त होइन। अब जस्तै यो पिक्चर्सलाई चाहिँ मैले फिल गर्न मन लाग्यो, जस्तै भनेको कता कता एडजस्ट गर्न मन लाग्यो, सार्न मन लाग्यो भने मलाई यति मात्रै यो मान्छे, यो केटाको मात्रै यति देखाउनु छ, अथवा केटीलाई मात्रै यता राख्नु छ, अथवा यो तल यसरी राख्नु छ, यो सबै पिक्चर्सलाई तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो हिसाबले, यति मात्रै देखाउन पनि सक्नुहुन्छ है त। बुझ्नुभयो, यहाँसम्म क्लियर हुनुहुन्छ, कुनै प्रब्लम छैन, नो प्रब्लम है। यहाँसम्म बुझ्दै हुन्छ। फिट गर्न सक्नुहुन्छ, डाइरेक्ट फिट गर्न सकिन्छ यसरी तपाईँले यहीँबाट पनि तपाईँले यसलाई आफ्नो हिसाबले कता कता फिट गर्न मन लाग्छ यसरी फिट गर्न सक्नुहुन्छ, यो आफ्नो हिसाबले भए चाहिँ है, आरामले यसलाई फिट गर्न सक्नुहुन्छ। बुझ्यो, यहाँसम्म क्लियर हुनुहुन्छ, बुझ्नुभयो यहाँसम्म। अब हेर्नु लास्टमा मैले डिलिट गरिदिएँ त्यो पिक्चरलाई, पिक्चर्सको काम छैन, सिम्पली अर्को एउटा पिक्चर्स निकालेँ यहाँसम्म है। अब यसलाई यहाँनिर पिक्चर्सको हाइट वेट छ, यहाँनिर हेर्नुहोस् तपाईँले, म जुम गरेर देखाउँछु तपाईँलाई कत्रो हाइट वेट चाहिन्छ पिक्चर्सको। जस्तै फर इक्जाम्पल मलाई यहाँनिर यो पिक्चर्सलाई चाहिँ 2.3 मा राख्नु छ, ट्याप गऱ्यो भने तलपट्टि अटोमेटिकली यहाँनिर आउँछ। हेर्नुहोस् 2.3 को पिक्चर्स यहाँनिर बन्यो है त। अब फेरि यसलाई मैले यहाँनिर 2 को मात्रै दिनु मन लाग्यो भने 2 को मात्रै दिन सक्छु, एडजस्ट गर्न सक्नुहुन्छ है। ठुलो सानो बनाउने अप्सन यहीँनिर छ। यहाँसम्म क्लियर हुनुहुन्छ। आज मैले सबै तपाईँलाई पिक्चर्सको बारेमा कम्प्लिट ट्युटोरियल बनाएर सिकाएँ। अब प्र्याक्टिस गर्नुहोस्, पिक्चर्सलाई युज गर्न सिक्नुहोस्, एउटा पिक्चर्समा अर्को पिक्चर्स एड गर्न सिक्नुहोस्। अब भोलिको दिनमा चाहिँ म तपाईँलाई अर्को ट्युटोरियलमा चाहिँ पिक्चर्सहरू कसरी एड गर्ने होइन, कसरी एड गरेर एउटा डिजाइन्स बनाउने, नर्मल पिक्चर्सको एउटा सिम्पल डिजाइन्स बनाउने भिडियो लिएर आउनेछु। कृपया त्यो भिडियो पनि हेरेर साथ दिनु होला। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। कृपया यो भिडियोलाई जति सक्दो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपाली ट्युटोरियललाई माया दिइराख्नु होला यसरी नै। Keep watching, keep learning. Thank you so much. Bye bye. Thank you.